के गफ गफ पास हो कि सिजन बानिया पास?
यो म छिरेँ ल।
ल ल,
कति बोल्नु बोलि नै रहेको छु, यता पनि बोलेँ उता पनि बोलेँ।
नघुमोस् भन्ने उयो त्यसको टाउकोमा हेर्न अग्लो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
Alright guys, this is a special one all the way from Bali, Guff Guff Pass, collaborating with Yuki Angdambe and Sisan, the motherfucking Bania.
Prince of Nepal.
What's up guys? Crown Prince अहिले on a roll, man. Let's just start with what's up with the अहिले के भइरहेछ त तपाईँको मोमेन्टममा?
मेरो गीत ड्रप गरेँ अनि भागेर तिमीहरूकोमा आएँ।
तपाईँ चाहिँ किन गीत ड्रप गरेर जहिले पनि भागिदियो तपाईँले, किन चाहिँ के?
सक्दैन यार त्यहाँ। Like I know for a fact that people will just come up and demand like TikToks and हुन्छ नि, TikTok बनाउनु पऱ्यो।
But like
अब धेरै बजिरहेको हुन्छ नि त त्यो गीत जहाँ पनि, अलिक गाह्रो पर्छ क्या त्यो एनर्जी अलिकति त्यसरी नबाडौँ खालको क्या भने अब ड्रेन हुन्छ नि त।
लाइक
अब
एउटा कुरा त्यही talking about drain, how do you save your energy, man? You don't राति सुत्दैन पनि यो मान्छे।
के सेभ तिमीहरूसँग ह्याङआउट हानेर हुन्छ। अब त्यो हस्लर्सहरूसँग मात्रै ह्याङआउट हानिसकेपछि अनि लाइक तिमीहरू दिनमा चारचोटि ट्रेनिङ गर्छ अनि how come I make excuses
But like TikTok dances might be like draining as fuck, man.
मा
It is.
मलाई पनि भरे सिकाउनु है
छैन ब्रो, केही छैन के।
Huh?
दाइ, मलाई पनि भरे सिकाउनु है टिकटक।
मैले तिमीलाई एक्चुली अस्ति खोजिरहेको थिएँ बिचभरि, तिमी स्कुबा गयो एकछिन।
त्यो त छोडिदियो दा। Let's just talk about the dress. के हो ब्रो भन्न, ड्रेस कहाँबाट कसरी आयो?
This one's Limbu, specially Limbu dress.
Limbu dress
Wow, त्यसपछि हामी छोरी माग्न गएर त होइन, maybe
Angdambe Limbu, same thing. Maybe तपाईँले डान्स सिकायो भने आम्मा।
सबै पट्टिन्छ।
दमकमै बनाएको हो कि यहीँ थियो?
दमकमै।
ए नाइस म्यान, मैले फर्स्ट टाइम देखेको यस्तो।
यो चाहिँ स्पेसली जस्ट लिम्बूहरू लाउने,
अनि तल्लो चाहिँ के लाउँछ लाइक?
जस्ट नर्मल जस्ट, तर आज चाहिँ छैन, नेक्स्ट टाइम।
ए
यसको सेट छ होला नि।
सेटै, सबै सेटै छ।
bro, this is crazy man. तर हामी बालीमा छ ब्रो, the weather man, के गर्नु है, यस्तो दामी छ ब्रो। Just यो वेदरमा, यो बालीमा वेदर यस्तै हुन्छ 2400 12 महिना
यस्तै। this week चाहिँ अलिकति राम्रो थिएन, तर नर्मली it's like sunny.
यो नराम्रो पनि हामीलाई एकदम
के भनेर
नर्मली यस्तो वेदर क्या, like you never have to put shoes क्या, खालि चप्ली कि खाली खुट्टा हिँड्दा पनि हुन्छ।
ठिक छ।
अनि तिम्रो पानी पर्दा मन्थ चाहिँ कहिले हो? लाइक हेभी ननस्टप रेन हुने।
मैले बिर्सेँ, like 2 months ago, 3 months ago, तर त्यति हेभी पनि पर्दैन त्यस्तो, 1 घन्टा 2 घन्टा हेभी अनि स्टप।
विन्टरमा रहेछ, विन्टरमा रहेछ। हाम्रो उता विन्टर हुँदा त मनसुन रहेछ क्या, नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी खालको।
योपालि जस युकीको रेनेसान्स म्यानको खालको स्किल्स चाहिँ देख्यो म्यान। एउटा त फिसिङ त भइहाल्यो होइन, स्पियर फिसिङ
फिसिङ पनि सानोतिनो हो, बाँड लिएर पानीभित्र खालको।
रिलोड हान्ने यहाँ चेपी गर्ने क्या त्यो। म त त्यो के हुन्छ लेट आएपछि
सास रोक्न क्या गाह्रो थियो नि है त्यो ब्रो।
त्यो सास रोक्नु प्लस अब त्यो रिलोड गर्नै गाह्रो रहेछ कि माछा मार्नुभन्दा त त्यो तन्काउनु हुन्छ नि त्यो।
तर फिस पार्टी हान्यो हामीले।
That was crazy man, अति मिठो थियो। मैले त्यति फ्रेस त लाइफमा खाएको थिएन होला।
होइन, त्यो चान्सै छैन, त्यस्तो खालको माछा देखेकै छैन मैले। खानु त कुरै छाडिदिउँ न
त्यसको साथी झन् अर्कै पग्ला खालको रहेछ फेरि ऊ पनि।
ब्रो। He was like म यो समात्छु, गएर समातेर ल्याउने, अनि ल तरकारी मासु त भयो, तरकारी भएन, अब तरकारी कालामारी खानुपर्छ भनेर ठ्याक्कै स्पटमा गएर यत्रो तेरो टाउकोभन्दा ठुलो यार, यत्रो लिएर आइदिएर।
अनि surfing त भइहाल्यो, सर्फर अब
That's why
अब
नेपालको ओलम्पिक्समा सुन आउँदैछ है एउटा surfer.
number 1, number 2 चाहिँ नम्बर 2।
नम्बर 2
अनि माम्सको पेन्टिङ पनि मान्छेहरूलाई भनिरहेको नि, they just might think this guy fighter होला मात्रै, तर लेयर्स चाहिँ म आफै सक हुन्छु कोही कोही बेला, लाइक हुन्छ नि।
म पनि माम्स जस्तै हो क्या, लाइक I can't do हुन्छ नि, अब every day I have to learn something new क्या, लाइक कि न्यू कि लाइक माम्स सिङ, अब सिङ्गरै हो, अब नेक्स्ट time अब के हुन्छ, बलिउड स्टार हुन आँटिसक्यो।
singer rapper.
म पनि त्यस्तै हो त, लाइक पेन्टिङ, सर्फिङ, Spear fishing.
अहिले चाहिँ केमा? I heard you were like trying welding and carpentry.
ए, अहिले चाहिँ वेल्डिङ, मेरो एउटा डग ट्रेलर बनाइरहेको छु, जस्ट वेल्डिङ गरिरहेको छु।
अनि तिमी त्यो वेल्डिङको सामानहरू चाहिँ यहीँ किन्छौ कि?
अँ, यतै किनिसकेको छु।
यहाँ सस्तै छ खास गरी भन्नु हो भने।
यता सबै सस्तो छ।
इलेक्ट्रोनिक्स पनि मलाई सस्तो लाग्यो। मैले हिजो यो तार एउटा छ नि, त्यो तार किनेको, डिस्काउन्ट मागेको क्या मैले, 250मा त एचडिएमआईको तार दियो। यस्तो रमाइलो लाग्यो मलाई। अनि खान बस्न I mean considerably सस्तै हो with regards of what you have in access, like the beaches there it's. अनि अरू कन्ट्रिजहरूमा बिचहरू छिर्न बित्तिकै क्या मोनिटाइज छ क्या, यहाँ चाहिँ सबै कुरा चार। अनि सर्फ बोर्ड लिएको नि नेपाली 400-500 टाइपको हो, तर दिनभर मजाले चलाउनु पाएन। नुहाउन पनि दिन्छ, फ्रीमा पानी पनि दिन्छ लास्टमा। म त I'm afraid I love this place too much. I'm scared.
Life in Bali is good क्या। Too many people हुन्छ नि, MMA फाइटरहरू आउँछ अनि they get lost in the sauce क्या। यस्तो life
How do you stay on track?
bro, I stay on track easy. I'm just more passion क्या। Like this is my everything. I gave up everything, so it's for me it's easy. Like for me हुन्छ नि, like sometimes my problem is if I have too much fun, I feel bad क्या। Like I'm like, fuck, I should be training, I should be हुन्छ नि, like oh, like guilty.
हल्का गिल्टी चाहिँ हुन्छ।
So I cannot, it's a gift and a curse.
अनि does your partner also help you stay on track and stuff?
Yeah, सबै गाह्रो हुन्छ।
नत्र त गाह्रै हुन्छ होला है।
अनि like
What about you?
On track, bro, on track.
Who helps you? Who's the partner?
business पार्टनरहरू, मेरो नि business partner,
Business partner,
Your sponsors, right?
investor.
Your sponsors help you in everything.
sponsors. मेरो फोनमा हेऱ्यो भने स्पोन्सर जसको नाममा लेखेको छ त्यही हो।
छोरी माग्न जाँदा हाम्रो यसको ट्र्याक त त्यही हुनुपर्ने हो।
सब
So Mams, when did you learn to sing?
तपाईँ चाहिँ मान्छे, sorry bro,
Sing like 2 weeks ago, bro.
2 weeks ago.
स्टुडियोमा गएँ, गा भन्यो, गाइदिएँ।
गफी Heavy musician हो, उसले गिटारहरू गीत पहिलादेखि गाउँछ।
Baba.
Singing is one thing I can't do के। लाइक अरू त म मान्छु ल, गिटार पनि बजाएर हो, ड्रम्स फ्रम्स टाकटुक यो त्यो सब। सारङ्गी धरी कोभिडमा रेटिरहेको थिएँ क्या म। अब के गर्नु, लाइक you sir no, के गर्ने भन्दाखेरि कोभिडमा my family had the worst time होला, किनकि त्यो सारङ्गी सिक्नु जस्तो अनोइङ कुरा केही नहुँदो रहेछ, को हुँदो रहेछ। तर I mean सिक्दै सारङ्गी पनि दुई चारवटा गीत हान्नु सिक्दै, सो अलिकति म्युजिकको सेन्स भएपछि हुँदो रहेछ। Singing I was not very confident about, तर दुर्गेश ब्रोले, मैले उसलाई सोधेँ कि ब्रो मलाई गीत त गाउन आउँदैन भनेको, अनि उसले आफूले आफूलाई ड्यागे।
मलाई कहाँ आउँछ खालके।
त्यो एक्सप्रेसन यस्तो दामी थियो कि मुस्ताङ सुस्ताङमा थियो हामी जाने भए जाउँ ब्रो, म कहाँ गाउन सक्छु त, म कहाँ त्यसरी गाउन सक्छु भनेर। अनि उसले आफूले आफूलाई त्यति मात्रै गऱ्यो ब्रो, यस्तो हाँस्यो हामी। अनि ओके म्यान हुन्छ नि।
अनि तपाईँको अस्ति मैले I don't कहाँबाट मैले केमा पो हो, युट्युबतिरै होला, युट्युब सर्ट्सतिर कसले रिपोस्ट हानेको रहेछ तपाईँको इनिसियल तपाईँले करियरमा तपाईँको स्किट्सहरू कुन एपमा थियो त्यो त?
Facebook, I started from Facebook when Facebook was all over.
फेसबुकमा। उसको त्यो छोटो छोटो स्किटहरू हुन्छ नि क्या, एक्टिङ त अन्त पहिलाबाटै रहेछ त।
नौटङ्की हो नि त म त।
होइन साँच्ची भनेको तपाईँले एक्टिङ अझै अब सिरियसली पर्स्यु गर्नु कन्फिडेन्स बढिरहेको छ कि के हो
या मैले क्लास लिएको हो नि 3 months, yeah, intensive, very intensive, from the best.
एक्टिङको? Before that Facebook videos or after that?
Exactly before. So my life kind of turn around. म क्यामेरा पछाडि मात्रै गर्थेँ। I used to music video, long story, तर I used to do any जे काम आयो नि गरिदिन्थेँ। अनि I needed a host for my show के, travel show. I always want to make that since I don't know 2007-8, सानो हुँदादेखि नै म ह्यान्डिक्याम लिएर गर्न खोज्थेँ। कति होस्ट राख्न खोजेँ तर समथिङ डिडन्ट क्लिक। लास्टमा एक्टिङ क्लास गइसकेपछि चाहिँ सरले राम्रो कन्फिडेन्स दिनुभयो। अनि क्यामेरा यसरी टर्न यस्तो मात्रै थियो, तर क्यामेरा यसरी टर्न त्यो दिन भयो कि एक्टिङ क्लास गइसकेपछि। अनि कन्फिडेन्स आयो, क्रेजी कन्फिडेन्स आयो। अनि I don't know दुई तिनवटा भ्लगमै it click with the audience also. अनि एक्टिङ चाहिँ मलाई त लग्जरियस लाग्यो life, go there do your thing, त्यस्तो एफर्ट पनि नलाग्दो रहेछ। I mean no disrespect to any actor, तर हामी क्रुहरूमा कति टेन्सन हुन्छ नि। The only thing down side about acting is makeup लाएर कुरिराख्नु पर्छ क्या। अनि म त last luck
Mom's like, I'm coming for everything. Everything.
One life man
One life. Acting. Next.
गरिदिउँ न।
Acting त one of the easiest job जस्तो लागेको मलाई after that. Like you have to maintain yourself, this and that, but isn't that luxury, man? Go to the gym, eat well. त्यो त मान्छेले कमाइसकेपछि बल्ल, मैले त कति स्ट्रगल गरेर now I can afford this life I can go to the gym and eat well. It's expensive नि, नत्र त भात आमा बाउले भात पकाएर खाँदैछ, त्यो खानु परिहाल्यो होइन।
एक्टर जो प्रोफेसनल एक्टरहरू हुन्छ, उनीहरूको त अब 24/7 पब्लिकमा आउँदाखेरि एउटा मास्क टाइप्स राख्नुपर्छ नि त, होइन र?
के
उनीहरूको you really don't know who they are. तर तपाईँको केसमा चाहिँ you are so vulnerable,
Exactly. I'm lucky that I got to establish a lot of. I think I have the biggest internship होला के before I do a movie. यो मेरो बिगेस्ट के भन्ने पोर्टफोलियो अफ सो रिल बनायो भने त अब and I wanna come in strong, not like होइन ठिक छ, हम्बल नभइकन हम्बल नभइकन।
no half assing खालको।
अहिले पनि एक्टर्सहरूलाई सोध्यो भने लाइक उनीहरूले 40-50 लाख लिएर हुन्छ होइन, वर्षमा एउटा दुइटा फिल्म गर्छ, तर मलाई त थोरै लाग्छ, नेपालको खतरा स्टारडम खै त जस्तो लाग्छ। They shy and everything, तर I would be म स्वर्ण आएको हो यहाँ हुन्छ नि, मलाई दे अझै खालको म त्यो एटिट्युडले आउन मन छ कि।
अहिले नेपालमा चाहिँ who do you think is like the top actor beside Dayang fucking Rai?
अब ट्यालेन्ट वाइज त there are many, so many man, like dozens of people, Saugat दाईहरू टाइपको।
Talent wise, I don't mean to like go अलिकति नेगेटिभ, तर wasn't your friend one of the good ones Shahrukh
तर यो डेफिनेटली उसलाई त नेटफ्लिक्सले 100% लिन्थ्यो शाहरुखलाई
एक्टिङमै?
ब्रो। एक्टिङ, फिल्म मेकिङ ऊ अति नै लाइक हुन्छ नि, he was the man of culture खालको के, सब केटीहरूले पनि मन पराउने अलिक that actor के, Shahrukh Khan Salman Khan हो, तर इन्डियनमा नि ह्यान्डसम त अर्कै छ नि। त्यो भन्थ्यो नि अर्जुन रामपाल टाइपको स्टफहरू उनीहरूलाई केटीहरूले बेसी पछ्याउँथ्यो नि, शाहरुखलाई त्यसरी थियो। अनि उसले आफ्नो करियरलाई डिरेक्ट गर्नु अलिक गाह्रो पऱ्यो, like let's not go into that. तर like if I am doing movies, यहाँ चाहिँ अब डिरेक्टरले प्रड्युसरले भनेको अनुसार मुभी खेल्न पऱ्यो। If I do it like on my terms, direct पनि एक्टिङ पनि मेरो टाइपको बनाऊँ, म पनि छु एज म बिहाइन्ड पनि छु अगाडि पनि छु, and I think I understand, like I don't boast, तर I think I understand entertainment in Nepal, so म त्यो अनुसारले दिन मन छ कि। अब दुःख सुखको अलिकति आर्ट मुभिजहरू पछि गरौँला करियरको, अहिले चाहिँ मलाई खालि एन्टरटेन गर्नु छ मान्छेलाई। हलमा आइसकेपछि पैसा ओ my God फेरि हेर्न आउनु पऱ्यो, अर्को साथीलाई लिएर आउँछु खालको होस् क्या attitude. So break records, grab, sweep, सोर दिउँ खालको स्म्यास टाइपको क्या, त्यो एल्टिट्युडले चाहिँ जान मन छ फिल्म इन्डस्ट्रीमा। गयो जाने अब 2026मा we are doing it, 2026मा will shoot. अनि अनेस्टली मैले भने नि त्यो हम्बल एटिट्युड र त्यो भन्दा नि त्यो एउटा बिग पर्सोना क्यारी गर्नुपर्ने रहेछ जस्तो लाग्यो, किनकि वाच इन लाइक हम्बल रहेर नै, not like I am better than this भन्नाले नि I bring this in the table खालको क्या।
Just confident.
जस्तै Shahrukh Khan is so witty, अब I am a fan of that guy, उसलाई बल्ल कति पछि बुझ्यो कि, किनकि उसको त लभी डबी एटिट्युड मात्र थियो जस्तो लाग्छ, बट उसको नै लेयर्स कोटाउँदै जाँदाखेरि यो मान्छे त स्मार्ट विटी बिजनेसम्यान छ, यहाँ पनि छ, क्यापिटलाइज पनि गरेको छ, दुबईको प्रमोसन सोलो हेर्दैछ, स्विजरल्यान्ड प्रमोट गर्दैछ हुन्छ नि। सो उसको पाथ चाहिँ मलाई मन परेको छ। I might steal something out of that guy also and like promote a place, establish business, do त्यो एउटै मुभीले 10वटा काम पनि गरिदियोस् कि।
But like you have been promoting places since a decade now, no?
ए त्यो त ब्लेसिङ हो since beginning of my career, त्यो त अति दामी कुरा हो। अनि त्यसैले नै फ्यामिलीजहरू बिल्ड हुँदै गयो, हामी पनि गयो नि होइन टन्नै ठाउँ, बझाङ त हामीले सँगै नै एक्सपिरियन्स गरे हो नि। सो
That was a blessing though.
त्यसले चाहिँ मान्छेलाई बिल्ड गर्न हेल्प गर्दो रहेछ ट्राभलले।
हामी कति वियर्ड टाइममा भेटेको थियो हेर्दा त्यति बेला। Both of us were in like कस्तो अलिकति we had a wall around us, but that बझाङमा wall सल त बाङबुङ एक mushroom session पछि, एक दुई भाइ मसरुम सेसन गरेपछि त ओभर लास्टमा किस खानु मात्रै बाँकी थियो।
That one experience, mushroom session, man, that was crazy. छतमा बसेर एभ्रिथिङ ह्यापेन्ड, सेन्डी कुरा गऱ्यो गऱ्यो आँसी नआएपछि म त्यसरी कहिले हाँसेको छैन होला र म त दुई तिन घन्टा हाँसेको हाँसे छतमा बसेर, the best sunset ever होइन।
एभर।
कहाँ
अनि
अनि बजाङ
बझाङमै?
बझाङमा ब्रो क्रेजी क्रेजी, लाइक म I was arguing with something within myself, अनि स्रुम्स गऱ्यो, अनि लाइक सबजना तल हाँस्दै बसिरहेको थियो, मलाई क्या इरिटेट भयो क्या धेरै नोइज भएर।
आमा।
अनि म माथि छतमा गइदिएँ, अनि यसले चाहिँ त्यहाँको लोकलहरू मलाई हुन्छ नि, हामी त्यस्तै त्यस्तै खालको मागेर थियो, इरी हानिरहेको थियो।
त्यही टिकटकै मागिरहेको थियो त्यति बेला
अनि म त्यो मुड हुन्न नि त, अनि उसले सिसन दाइ ऊ त्यो डाँडामा गएछ खोजेर आएर सबलाई पठाइदियो। अनि हामी मात्रै भयो। अनि म 1-2 घन्टा बसेर मेरो सनसेट हेरिसकेपछि छेउमा होलीको गीतहरू गाउँदै थियो। अनि मलाई वा म्यान, नेपाल जस्तो ठाउँमा जन्मिन पाएँ यार, यस्तो ब्लेसिङ टाइपको भइरहेको बेला ठ्याक्कै यो हिही गरेर हाँस्दै आयो। अनि हाम्रो हल्का त्यो विषय हुन्छ नि अब our sing there. अनि त्यसपछि फेरि आसिन दङ्गल आयो माथि, त्यसपछि हामीले ल्याडरै माथि तानिदिएर we began our हुन्छ नि या त्यसो
बबलमा। तिमी चाहिँ बिसाइड फाइटिङ होइन, अब फाइटिङको त कुरा एकछिन छोडिदिउँ, what you see yourself, let's say 10 years from now, like doing हुन्छ नि, अहिले सोच्दाखेरि चाहिँ, I know it might change down the line, but अहिले सोच्दा what you wanna do back home?
Oh.
You said you have some ideas you wanna do back home, help out people around.
Oh, like my हुन्छ नि, like I want one thing I do want to do business versus non-profit, just like I want to do like a coffee हुन्छ नि, coffee plantation नेपालमा, just like not to make any money, just हुन्छ नि, like get more jobs.
Coffee,
Like I see everyone going like Dubai or something. Like I want people to go like हुन्छ नि, like back to the mountains, then like grow some coffee beans, like yeah, like not for money.
just कि hit me up ल bro,
It's not going to make any money.
I'll take the money, so गर्न आफ्नो
I know, just give back. But that any plans are like,
न
and you are like you really wanna do it खालके।
oh yeah, I really want to do it.
मेरो पनि one of the passion projects would be अलिक खतरा coffee experience. They are doing it. मेरो भाइहरूले धादिङ भन्ने ठाउँ छ, हिमाल दामी देखिन्छ, अनि आउने, अनि अब कफीमा धेरै कुरा गर्न सक्दैन किनकि त्यो ग्रोइङहरू अति 4 वर्ष लाग्छ।
Oh, oh,
सो तिमीले एटलिस्ट त्यो तावामा ब्रु गर्छ कि कराईमा, ठुलो कराईमा रोस्ट गर्छ कि, लाइक त्यो रोस्टिङ चाहिँ गऱ्यो आफै, ठाउँको ठाउँ खानेहरू चाहिँ गरेको छ।
mm,
अनि त्यो सँगसँगै विकेन्डको ट्रिप भनेको सो कफी इन्थुजियास्टहरूलाई चाहिँ धादिङमा मैले नाम बिर्सेँ त्यो रिजोर्टको, they starting to do that. अनि I think even living here in Bali यहाँ कसरी कल्चर आफ्नो प्रिजर्भ गरेको छ नि, that's the only way कि टुरिज्म will happen. So मलाई पनि कफीमा सुपर डुपर एकदम इन्ट्रेस्ट भएको मान्छे हो। I want do something like that, premium बनाइदिने, अनि विदेशी आएर होमस्टे बसेर कफी बनाउँदै लाइक फन विदाउट एल्कोहल पनि हुन्छ नि त, त्यसलाई नै प्रमोट भयो।
oh,
अन्त यहाँको बालीको कफी त्यो मड कफी हुन्छ नि, के हो त्यो चाहिँ यार, अलिक बुझाउन यार, तिमीलाई थाहा छ?
oh, oh, मलाई पनि म त खाँदिनँ।
मनपर्छ तिमीलाई? मलाई पनि अब अस्ति ट्राई त गरेँ कि एकचोटि, के हो
अँ
that's like occasional stuff होइन, यति कफी मात्रै खान। तर यहाँको कफी चाहिँ सुपर लाइट सावरी चाहिँ लाग्यो मलाई।
अँ
अनि आजकल नेपालमा नि यही चलिरहेको छ कि, ग्लोबली एक्चुली यही चलिरहेको छ। पहिला मान्छेले त्यो तितो नभएसम्म डबल सर्ट भनेर तितो खानु मन पर्थ्यो, अहिले चाहिँ मान्छेले कफीको टेस्ट बुझिरहेछ। It's much fruitier here, it's crazy good.
Talking about coffee, म एक कफी प्रेसर बनाइहाल्छु ल, कुरा गर्दै गर्नु, एक थपिहाल्छु।
यहाँ छ
Mams, let's do it in the future coffee business. 10 years.
मलाई त यो सुन त्यो पूर्वको so lot of coffee coming from Taplejung and stuff होइन, अनि त्यो एल्टिट्युडले पनि दिँदो रहेछ।
अँ अँ
अनि it's gonna take time, तर फार्मर्सलाई नै राम्रो भयो।
mm,
अनि यस्तो भइरहेछ नि थाहा छ, there is a few only a handful of coffee companies in Nepal that are actually giving out the raw materials के। ग्रिन बिन्स चाहिँ Provide गरिरहेछ।
oh, green beans.
अनि दुई तिनवटा प्लेयरहरू छ, उनीहरूले चाहिँ नेपालको ब्रान्डिङ यस्तो दामी प्याकेजिङ गरेर इन्डियामा बेच्न थालेछ, इन्डियामा राम्रो गइरहेछ क्या। अनि all this is Nepali coffee definitely, तर most of what you see in Nepal which is claim to be Nepali coffee त्यो चाहिँ इन्डियाको कफीलाई, किनकि इन्डियाको त्यो दाना कन्सिस्टेन्ट हुन्छ कि।
Mm, ए
हाम्रो चाहिँ the only thing is जे पनि कन्सिस्टेन्ट नहुने क्या नेपालमा, अर्ग्यानिक कुराहरू कन्सिस्टेन्ट हुँदैन क्या।
mm,
जस्तो हाम्रो सुन्तला स्याउहरू पनि आँडे पाँडे साइज हुन्छ, चाइनाको हेऱ्यो भने सबै स्याउमा एउटै हुन्छ नि, तर त्यो अर्ग्यानिकमा अलिक एक्सपेन्सिभ चाहिँ हुन्छ। So maybe if we could sell it some exotic packaging कन्ट्रीमा we could do it.
mm. मेरो प्लान चाहिँ लाइक जस्तो ग्रिन बिन्स हुन्छ नि, like you just export to UK, अनि तिनीहरूको आफ्नै रोटिसरी हुन्छ, like they can do whatever roast level.
Yeah. तर one thing I object in your dream is if your plan is not generating profit and it's not profit oriented, त्यसको एउटा सर्टन लाइफ हुँदो रहेछ कि।
हजुर अँ
सो मैले त्यही भएर हाम्रो पिएसएनमा एनडब्लुसीमा म dude charity no, because if you do charity right now उनीहरूले हेभी पैसा हाल्न खोज्दै थियो कि, specially after Bajhang happened, after Rabindra won fights. अहिले त we looking good, तर at one point like beggar vibe थियो नि त त्यतिखेर पनि।
अँ
लाइक हो अब I love it के that we started from nothing नै। टिकटको पैसा कसरी, यो टेन्सनहरूमा हुर्केको नै मलाई दामी लाग्यो। So that we have people who are weak who left. Even in PSN there are people not weak भनौँ, बाध्यता भएको मान्छे जसलाई चाहिँ अरू अरू कुराहरू छ, उनीहरू चाहिँ छाड्नु पऱ्यो क्या, अब मनी प्रायोरिटी रहेछ। तर यहाँ चाहिँ those who want history, they are still sticking जस्तो लाग्छ।
त्यो स्किन पनि अझै थिकर हुँदै जान्छ नि, मेन चाहिँ त्यही लाग्छ।
या, अनि जो जो रेजिलियन्ट छ, जो जो चाहिँ डिजर्भिङ छ, त्यो मात्रै बस्दै बस्दै गयो कि। अनि टिम सानो भयो तर लाइक यो team you can count your life on टाइपको टिम हुँदै गयो कि। Sometimes that is also important. Sometimes people leaving you is also important, किनकि अब needless to say.
तिम्रो चाहिँ how's your relation with the followers you have gathered over of your fighting career, like you, I mean relation basically?
मेरो I don't know, कोही कोही बेला लाइक I get messages होइन, कति धेरै मेसेज हुन्छ, म खोइ sometimes I forget to reply, तर लाइक ठिकै, like I don't reply too much, किनभने लाइक समटाइम्स ए हिजो एउटा डिएम आएको थियो क्या,
What?
सुन्नु सुन्नु के भनेको थियो
मलाई पठाएन।
होइन, के अरे, ए हे इन्डियन हो क्या, I want come Soma, how much money जस्तो हुन्छ नि, like how much money would it cost भनेको थियो नि। मलाई I clicked on his profile अनि he didn't look that good, अनि I just send, "Hey brother, just go 1, 2, 3 years Nepal and forget, cheaper than coming to Bali, then come to Bali."
2-3 years lock and roll and forget.
यहाँ जिममा त्यही भन्दो रहेछ नि, होइन?
2-3 years मैले सुरु गरेको हौ मैले
यसले त यिनी गरिदिन्छ इन्डियनहरूलाई ब्रो जिममा। यो र युसुफ कोचले चाहिँ म अब इन्डियनहरूसँग अब साथी नै हो नि होइन, यहाँ चाहिँ कि इन्डियन अब आयो, अब रविन्द्र छ, यो छ, कुञ्जन पनि आइरहेको छ होइन, किन यहाँ आएको हो जा नेपाल गएर सजिलो सस्तो होइन, 2-3 वर्ष लक एन्ड रोलमा गएर आएछ। म चाहिँ त्यहाँ अक्वर्ड अब हुन्छ नि, अब के भन्नु, उसलाई मतलब छैन
रविन्द्र नि मैले भन्दाखेरि चुप लाग्छ क्या बिचरा, इन्डियनसँग तँसँग बोलिरहेको हुन्छ, म भनिदिन्छु लाइक ए गो टु नेपाल भन्छु।
त्यो क्लासमा हल्ला गर्ने लास्ट बेन्चर हो नि यो।
यही हो
अघि नै पनि एउटा घुँडाको एक्सर्साइज गरिरहेको थियो कुनै कसैलाई, he loves this exercise कि घुँडामा हिँड भन्दै थियो, कसलाई पो ऱ्याक हान्दै थियो।
गडविन भनेर
गडविन्सको फेभरेट एक्सर्साइज हो।
त्यही भएर सुरु सुरुमा रविन्द्र आउँदाखेरि चाहिँ I was like, "Please, I hope you can wrestle," जस्तै क्या, प्लिज हुन्छ नि रेस्लिङ अँ
इज्जत राख्दै
इज्जत त राख्नै पऱ्यो नि।
जस त राख्नै पऱ्यो क्या।
हो त्यही त मैले अस्ति पनि भनेको थिएँ अफ क्यामरा, तर फर्स्टमा जब रविन्द्र र म आएँ नि, हामीलाई याद थियो कि अब not just नेपालको नाम तर यसको नाम पनि हामीले यहाँ राख्नै पर्छ, नत्र त हाम्रो कामै छैन टाइप के।
ब्रो, मलाई त प्रेसर फिल हुन्छ, म त हल्का फुल्का भयो नि प्याडिङ हान्छु, मलाई फिल हुन्छ, तिमीहरू झन् कोच र फाइटरमा नेपालको इज्जत त बोक।
अन्त होइन भन त, अब उसले पनि ऊ पनि हेब्बी हिर्काइदिइरहेको हुन्छ त्यहाँ आफ्नै दुनियाँमा बाँकी बोङ हुन्छ नि
त्यही भएर अहिले like we got a name क्या, अब लाइक हुन्छ नि कुन आयो लाइक नेपाली भनेर like he's like okay, Indian भनेपछि "Okay, let me send his footage" भन्छ क्या, नेपाली भने ओके भनिहाल्छ।
ब्रान्डिङ चाहिँ राम्रो भएछ
अँ अँ
अहिले त। तर किविज र नेपालीहरू अलिक अस्ति माइकले पनि भन्दै थियो यहाँ, I like what's going on Kiwis and Nepalese like जिममा हुन्छ नि, त्यो अलिक इन्डियनहरू त अलिक अफबिट थियो लाइक
ब्रो। मलाई नै क्या फाइदा भएको छ कि तिमीहरूले गर्दाखेरि, besides looking good in Nepal, that हुन्छ नि I'm a part of this journey, त्यो उसले धरि फलो गरे क्या। What is the last thing?
Aisa Aisa Shroff.
No, Brave, ब्रेभले धरि फलो गरेर ओके भने त्यो त राम्रो पोर्टफोलियो बन्दैछ नि त even for my career. Like बाहिरको मान्छेले चिन्नु is something that you'd want, like later in future you could utilize it, no?
तपाईँले अस्ति युगीको भिडियो हेभी बनाइदिएको थियो नि, I think that was one of the best 1.5.
हाम्रो 1.5.
त्यसले पनि अस्ट्रेलियामा लाइक कति लाइक जस्ट 10-20 मान्छे तपाईँको भिडियोदेखि नै आएको।
त्यो होल जिमको एउटा त्यो भिडियो गेम खालके त्यो एउटा थियो नि क्या, सोमाको यो फाइटर छ भिडियो गेम, त्यो स्ट्रिट फाइटर खालके bro, that was so clean and
Yeah. That took a lot of work, man. That took a lot of. I don't even remember last time बालीमा के भयो। I just remember the Nila color cafe छ नि। I just remember like that is the गुफा that you needs to be there के। केही बाल छैन, बालीमा आछ, लाइक हुन्छ नि अब घुम्न जाउँ सुम्न जाउँहरू छँदैछ। 2 दिन चाहिँ गयो हामी, तर लास्ट टाइम हामी 12-14 दिनको लागि आएको थियो। मलाई त्यो क्याफे मात्रै याद छ क्या। अनि लाइक यो भिडियो चाहिँ दामी हुनुपर्छ, because this will reward, no? अहिले घुमेर के गर्नु भनेर it was really difficult to build Yuki. यो जाँटा खोल्दै खोल्दैन।
पहिला
होइन, लाइक लेयर्स भन्छ नि, सो त्यो प्रोटेक्टेड पनि हुनुपर्छ क्या। Like you go all out बाहिरमा, तर तिम्रो भित्रको कुरा पनि तिमीले खासै भन्दैन, भन्नु नै हुँदैन कि।
यो खासै छैन।
I'm a vlogger out there, तर still there is so many things that हुन्छ नि बल्ल तल्ल निस्किन्छ मेरोबाट त। तर even I respect that he wants to keep it. यसको मैले दुई तिनचोटि इन्टरभ्यूले, म त मसला खोज्ने मान्छे हो नि त, यसले मलाई मसला दिएन। त्यसपछि अनि रबिन हुड मामाकोमा गएर यसको लिनिएजहरू खोताल्दै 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 के के गर्दै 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 बल्ल तल्ल एउटा भेट्यो, धन्न टाइममा रिलिज गर्न पायो।
त्यो चाहिँ दामी।
अनि उता फेरि ब्याक होम तिम्रो जिमको केटाहरू भए जस्तो मेरो एडिटर केटाहरू दिनरात खटिदिन्छ, एउटा पठाए 14th कि 15th draft पछि बल्ल अनि भोइस ओभर दिएर बल्ल भयो। अनि एज अ ब्युटिफुल स्टार्ट तिमी बालीमा छौ।
होइन, उसको त्यो बाजे बोजूको फोटो हेरेको थियो नि क्या, त्यो हेर्दै मैले क्या दामी लाग्थ्यो क्या। त्यो उहिलेको karate class school, taekwondo स्कुलहरूको लाइक
या अनि this is what we should carry being Nepalese people. I mean, we've started to doing it चाइनादेखि with the Dhaka टुपी and everything. Like
यसले त पहिलादेखि गर्थ्यो नि।
यो यसबाट Inspired पनि हो एकदमै
Day one.
त्यही त, म त त्यो टोपी देखेरै म खासमा फ्यान भएको थिएँ क्या। यो केटा म्या ल हामी चाहिँ म्या कुइरे हुनु खोज्दैछ होइन, यो चाहिँ कुइरे देशबाट आएर बरु यसले चाहिँ बुझेको रहेछ म्या नेपाली हुनु के हो टाइप्स क्या, कसम भनेको। त्यहाँदेखि अन्त त्यो प्राइड हुन्छ नि एउटा फेक एस फक खालके, अनोइङ खालके पनि होइन, कुन कुनको हुन्छ अलिकति
हो। तर यो लगाएपछि खुकुरीहरू हुन्छ नि, भगवान्हरूको पावरहरू आएपछि I feel even more confident and I love carrying this क्या।
होइन, I agree.
किनकि अब सामा अरे what the fuck होइन, अनि को को छ अहमदेलो लामा कवि ब्याजस थिङ, हाम्रो के छ त भने जस्तो क्वेसन हुन थाल्यो क्या।
मलाई पनि ए सरी, त्यही त, लाइक मैले पनि टोपी पहिला नै कवि भनेर लाउँथ्यो नि, सुरु सुरुमा लाउँदाखेरि लाइक हुन्छ नि यो के लगाएको सबैजनाले त्यस्तो भन्छ, but I was like fuck it, I'm gonna put it on. अनि soon they will realize अब now यस्तो लाग्यो भने अब नेपालको हो भने हुन्छ नि युकेमा पहिला पहिला त what is that in your head भन्दै थियो नि, अहिले त
Yeah man, I think only through MMA मात्र scene we've let at least a few hundred thousand people know about Nepal, definitely. किनकि रविन्द्रको फाइट thank God त्यतिखेर कोही ठुलो फाइट भइरहेको थिएन कि, that is also important for us के।
100%.
किनकि त्यतिखेर अब बिग प्लेयर्सहरू खेलेर अब ग्लोबल एमएमएमा अरू ट्रेन्डिङ भइरहेको हुन्थ्यो, हामी खुचुक्क जान्थ्यौँ नि त अन्डर रग जस्तो।
त्यो रविन्द्रको पर्सनालिटी पनि यहाँ आएर योसँग भिजेर खुलेको छ क्या। यो जस्तै हुनु त्यसलाई रब अफ भएको छ, कन्फिडेन्स हुन्छ नि, यसले सपोर्ट गरेछ, त्यो पनि एक्लै होइन, अब एक्लै केटा हिँडेर अब त्यसको त्यो झन्डा बोक्ने स्टाइल पनि त्यसले युकीले यसरी बोक्छ नि भन्ने, you know what I'm saying? But small things, but
I mean, we carried Yuki to China, I think.
every day
मुझे नकआउटै Yuki style, bro. Ooh, what a team, man. I mean, I feel so good about my team. There's ढाँट होइन, त्यो म छेत्रीको छोरोमा कहाँ त्यो छाती नैमा बजाङको डाँडाहरू जस्तो हुन थालिसक्यो कि। त्यसको छाती हेर्दाखेरि मलाई भासुवीरहरू याद आउनु थालिसक्यो ब्रो। ब्रड हुँदै गइरहेको छ, घाँटी पनि ठुल्ठुलो हुँदै गइरहेछ, त्यसको bag हुन्छ नि, त्यसको त्यो टेक्स्चर नै कस्तो अर्कै हुँदै गइरहेछ।
confidence बढिरहेछ। इङ्ग्लिस न्युजिल्यान्ड एक्सेन्टमा इङ्ग्लिस किवी स्टाइलमा।
अनि there's you, man, होइन, this psychotic motherfucker doing his thing all over. यो त हो सबै ठाउँ लाने। He's got his like हुन्छ नि अब नेपालमा एमएमए रेजिस्टर गर्नुदेखि लिएर 1/3 of GGP happening, त्यहाँ छुट्टै सेटहरू, नो बुलसेट। अनि यतापट्टि हेर्छु युकी आङदम्बे man, east west north south, अनि बिचमा म छु काठमाडौँ केटा हुन्छ नि।
अनि I told Rabindra, मैले पनि अस्ति नै सुरु सुरु आउँदाखेरि लाइक मैले भने क्या, like you're so lucky to have Dewey's क्या, लाइक नेभर ऊ गर्दैन but never take him for हुन्छ नि ग्रान्टेड जस्तो क्या, किनभने like this is not like हुन्छ नि like you got sponsors to come here, like this is not normal जस्तै टाइप क्या, especially from where we come from हुन्छ नि, this is so you got to take everything like this is all normal, not normal.
Good team, man.
Never think this is like हुन्छ नि like you're entitled. You're never entitled to any of this shit, this life, the sun हुन्छ नि. So come train, work hard. That's oh this no, that guy doesn't.
And that fucker does it, man. That does it, bro. I don't think there will be a better guy to be sponsored and stuff. He doesn't take it for granted one day also. त्यही हिजो also I was talking to him and I was saying like, fight त आफ्नै ठाउँमा छ, त्यो हार जित आफ्नै ठाउँमा छ, त्यो त just part of like win lose होइन।
But I'm just, bro, I'm proud of you भनेको तर I'm just proud of you guys, like just to see and living vicariously through Yuki and Rabindra as a fighter.
Yeah. How's the
I could never be a fighter. I don't have that in me. In my time, I didn't get the opportunity to compete. I was looking for competition. My days just went. Then I, okay, fuck it, I'll be a coach भनेर. And मेरो त्यो there's a deep down हुन्छ नि एउटा, I wish I could be a fighter खालके हुन्छ नि.
Yeah. म त
So यिनीहरू दुईजनाले हेर्छु, ल यो दुई भाइले गर्दैछ,
त्यसको थ्रुबाट हामी बाँचिरहेको हो नि।
थ्रु
All of us, this Mahendra दाई, so many people in Nepal, यसको तिनीहरूको थ्रुबाट हामी फाइटर भइरहेको जस्तो नै हो क्या।
त्यो दुईजनाले गर्दै अरूहरू पनि जसैको देख्छु क्या नेपालमा, कुन्दनै होस्, राहुल आउँदैछ।
Bro, not just MMA, I swear, हाम्रो कम्बो, हाम्रो इक्जाम्पल लिएर, I mean like so many bro, नेपालको खतरा क्रिकेटर, फुटबलर सबजनाले चाहिँ मलाई यत्तिकै मेसेज पठाइरहेको हुन्छ क्या।
अस्ति नेपालको फुटबल क्याप्टेनले पनि ब्याग हिर्काउँदै थिए, फर्म चाहिँ अलिकति अफ थियो। मैले लेख्दिरहेको दा come to lock and roll and kick सिक हान्दै थियो किरण छेमजङले गोलकिपरले।
को ए
हल्का उसको किक चाहिँ अलिकति भएन टाइपको स्किल्स चाहिँ।
गगन थापा भन्ने पोलिटिसियन थाहा छ? लाइक युज
युथको लिडर होइन हो र?
अब I think used to be that, but अब is recognized at the युवा मन्त्री अर समथिङ।
तर
तर ब्रो बिहान बिहान उसले नि प्याड हान्दो रहेछ। त्यो हाम्रो H2A एउटा ब्रो छ नि, जसले ऊ पनि बनाउँथ्यो नि, टिकटकमा सिकाउँथ्यो नि boxing.
Rub.
I think Rob yeah, that's the guy. त्यहाँबाट गर्दो रहेछ। सो हाम्रो I mean talking about the manifestation and having the mental game, म त एकचोटि फ्लाइटमा र एकचोटि हामी मसाज जति गर्दादेखि दुईचोटि इमोसनल भएर आँखा भिजेर पुरा छत्त न पत्त कसैले देख्ला कि भनेर मलाई त्यो इमेजिनिङ the India fight के, I mean we gonna be in a lot of pressure then. अब कुरा गर्न मिल्ने अहिले हो नि त, त्यतिखेर त you just gotta believe in what you do. Pressure त हो, तर त्यो प्रेसर परेर त्यो भिजुअलाइजेसनबाट कहाँ कहाँ पुगेर म त दुई तिनवटा इमोसनल रोलर कोस्टर राइडमा गइसकेँ क्या। And this is the first time this is happened so early to the fight. This is great man, being here is great
अस्ति एउटा एक्सपिरियन्स भन्छु ल, म चाइना बसेको, I might have told you. चाइनाबाट एउटा फ्लाइट रविन्द्र बाली आउँदैछ, म काठमाडौँ जाने, गुवाङजाउबाट दुइटा सेपरेट भयो होइन। म काठमाडौँ जाने फ्लाइट चढेँ, त्यो बाली भयो आफ्नै बाटो गयो। अनि म त खाली खाली फ्लाइट थियो, मेरै साइड बिचमा एउटा खाली, म विन्डो सिटमा एउटा अर्को केटा थियो, यङ केटा, 24-25 वर्ष। अन्त we got into conversation and he was like, म नेपाल दाइ 5 वर्षपछि फर्किँदैछु डाइरेक्ट उसको फर्स्ट, सो ह्याप्पी के। के गर्छौ? म सिक्युरिटी गार्ड काम गर्छु मकाउमा भनेर त्यस्तो भन्दै गयो क्या। अन्त तपाईँ भन्यो भने म चाहिँ हामी यसो गयो अलिकति एमएमएको लागि त्यस्तो डिपमा त गएन, एमएमए जिम चलाउँछु यो त्यो भन्यो। हो दाइ, म त बच्चामा कराटे च्याम्पियन थिएँ मेरो गाउँको होइन, मलाई पनि क्या खेल्नु मन थियो दाइ हुन्छ नि, तर बाध्यताले म सिक्युरिटी गार्ड हुनुपर्छ।
है।
I have to leave my family home. I could not follow, chase my dream. My parents were needed money. This, that, बहिनीको बिहा, यो के के। ब्रो मेरो म त्यस्तो भयो बोल्नु नसकेर कि मिड कन्भर्सेसन म चाहिँ अचानक निन्द्रा आएको एक्टिङ गरेर चाहिँ यता विन्डोपट्टि फर्केर चाहिँ non stop.
Yeah man,
I'm like, what the fuck, like, and I'm like, I could see Rabindra, this guy and all who touch wood होइन, had the chance to follow their passion हुन्छ नि, and like go for it क्या, go for it. त्यो यसले भनेको जस्तो never take it for granted खालको छ नि त। त्यो मान्छे त्यो केटाले देखिरहेको छ, like kicking my balls, like reminder this life we have. अहिले बाली छ, भोलि कहाँ इन्डिया सिन्डिया घुम्नु पाइरहेछ, तपाईँ अस्ट्रेलिया, यो यहीँ बस्छ होइन, कहिले त्यो ग्रान्टेड हुन्छ। हाम्रै देशको मान्छेहरू युथको रियालिटी नै घन्टा त्यही हो नि त। सिक्युरिटी गार्ड हामीलाई इन्डियामा के भन्छ थाहा छ? कान्छा। यो टोपीलाई के भन्छ? सिक्युरिटी गार्डको टोपी भन्छ, नेपालीको पनि भन्दैन। इन्डियामा मा कसम ब्रो, उनीहरूको रेसिस्ट कुरा भनेकै कान्छा, मोमो बना, चाउमिन। म इन्डियामा पढ्दाखेरि फुटबल खेल्थेँ, स्ट्राइकर खेल्थेँ, अपोजिसन फुल, ओए ओए चाउमिन, ओए चिकन चाउमिन, ओए चिकन चिल्ली, खुट्टामा बल आउनु पाएको छैन, फुल ढुङ्गा फाल्छ। मलाई त्यसको रिस वाइल्ड छ क्या कसम भन्यो भने इन्डियासँग। तर म आफू इन्डिया पढेको होइन, I never call anyone dhoti, I never call anybody भेले।
उल्टै कोही हामीले भन्दाखेरि मलाई कुन जस्तो लाग्छ, because मैले लास्टमा इन्डियाको पनि नुन खाएको छु क्या। मैले इन्डियामै पढेको, इन्डियामै कलेज गरेको, you know what I'm saying?
I think that kind of insult is for the weak.
Respect चाहिँ छ, तर पनि हुन्छ नि अब जब the way they look at Nepal as like a fucking India, Nepal is just, उनीहरूले के भन्छ थाहा छ, नेपाल is just India नै भन्छ, इन्डियाकै स्टेट हो भन्छ क्या, वान अफ the states हो भन्छ। चिक्ने खालके लाइक।
त्यही भएर you know the के अरे send them to Nepal होइन, it all started, I forgot, तर like there was few Indians होइन, अनि they were like Mike or someone said, how does this guy don't have any wrestling? India and Nepal same होइन, अनि that's when it started क्या, that's when I clicked क्या, brother, don't mention us on the same breath जस्तै क्या।
अस्ति म र युकीले माइकसँग त्यस्तै, Mike, what do you mean? You cannot put Nepal and India in the same breath, bro. No, I'm just saying, bro, you're not saying, bro.
अनि युसेफले पनि तिमीहरू लाइक सेम ठाउँमा लाइक ओन्ली हुन्छ नि बोर्डर लाइक सेम जस्तै, like how come you wrestle and he can't wrestle? अनि मलाई यस्तो भनेको थियो, I think you only wrestle because you train in the UK भन। अनि ठ्याक्क रविन्द्र पनि, coach Yusuf, see, he can wrestle, no cause of UK, for train in UK, cause I'm from Nepal भने क्या। अनि see look, he's Indian, त्यति राम्रो छैन भनेर। That's how it started.
त्यही अब hopefully Rabindra will put a stamp to that MFN soon.
Also, if that brother is listening somehow, तिमीलाई प्लेनमा भेटेको म चाहिँ every time we go abroad, no, any time,
अब झन् कति मान्छे भेट्छ होला त्यस्तो।
every time someone goes abroad, just तपाईँहरू कोही विदेश गइराख्नु भएको छ भने त्यो लाइक नेपालको म्याप झन् ठुलो बनाएर जस्तो लाग्छ क्या मलाई। के सिक्योरिटी भनेर जिस्काउनु, लास्टमा त्यो इन्डियनलाई प्रोटेक्ट गर्नु नेपाली नै चाहिँदो रहेछ त। हामी त त्यहाँ नेपाली छ भनेर कतिको निन्द्रा पनि त ढुक्क सुत्यो होला नि त इन्डियामा मान्छेहरू होइन।
पहिला त्यो ब्रिटिस एम्पायरलाई प्रोटेक्ट गर्ने मसिनरिज लग्यो।
अनि एभ्री टाइम कोही बाहिर जान्छ नि, जस तिमी अब सिक्योरिटी छौ कि खाना बनाएर छौ कि नेपाललाई चाहिँ काँधमा बोकेर हिँडेको छ भन्ने सोच्नुपर्छ कि विदेश गएको मान्छेले। अनि आफ्नो काममा एक्सेल गरिदिने, आफ्नो काम बेस्ट गरिदिने, सिक्योरिटी नै भयो भने बेस्ट सिक्योरिटी भइदिने नि। खाना बनाउँदैछ अनि त्यो जस्तो दामी कोही छैन भन्ने पुग्दैन। त्यो लाइफले त्यो ट्यालेन्ट र त्यो इमान्दारीलाई वेस्टमा जान दिन्न कि।
इन्डियामा चाइनिज रेस्टुरेन्ट जाऊ कि सब नेपाली।
या सब नेपाली हो त्यो। It's like US and Mexico के, नेपालीहरू सब फिर्ता आयो नि इन्डिया डुब्छ नि, नर्थ पार्ट त डुब्छ डुब्छ, because सबैजना खास गरी काम गर्ने इन्डियन्स नै छ, के नेपाली नै छ इन्डियामा।
तर फेरि नेपालमा त त्यो अब जस्तो मिस्त्रीहरू चाहिँ नेपालीहरूले किन नगरेको? किनभने मिस्त्री काम, बाइक मेकानिकहरूदेखि लिएर यस्तो यस्तो काम हुन्छ नि, अब तिमी प्लम्बरै भन, इलेक्ट्रिसियनै भन, नेपालीहरू हुँदैन नि, इन्डियनै हुन्छ।
पे राम्रो भएन, भल्युमै छैन इकोनोमी।
किन चाहिँ हो त्यो चाहिँ?
त्यो अब नेपालभन्दा नि तलको बिहारीहरू आयो नि त, तिनीहरू त अहिले त झन् छैन नि, बुझेन।
हाम्रो नेपालीहरूले किन लागेको?
हाम्रो जुन कन्डिसन छ नि नेपालको, त्योभन्दा लो इकोनोमी र टोइलेटै नभएको ठाउँहरू नि त युपी बिहार त। त्यहाँको मान्छे आएर यहाँ तिनीहरूलाई इन्डियामा लग्जरी लाग्ने, के नेपालमा लग्जरी लाग्ने हो नि त, काठमाडौँ चाठमाडौँतिर, बुझेनौ। उतातिर त गाह्रो छ नि, युपी बिहार देखेछौ होला नि त बाइक साइक राइड गर्दाखेरि कस्तो छ त्यहाँ त। अस्ति कुम्भ मेला गएको थिएँ ब्रो, thank God, हल्का 200-300 किलोमिटर त जन्मेको त हामी त्यहाँ। I mean I'm sorry, तर युपी र बिहारमा त गाह्रो छ यार बाँच्नु। Like I oh my god man, त्यहाँ जन्म्यो भने त गाह्रै छ।
झन्डै उसको नेपाल साइड चाहिँ वेस्ट बेङ्गलसँग छ जोडेको। West Bengal is one of the better states to be bordering with. जुन यो साउथ युपी र Bihar,
I feel sorry for the man, गाह्रै छ यार त्यहाँ,
वेस्ट नेपालमा उत्तराखण्ड भयो, that's also डिसेन्टै। इस्ट नेपालमा वेस्ट बेङ्गल छ, साउथको चाहिँ
गाह्रै छ, बिचरा लाग्छ मलाई त साँच्चीकै।
अति नै गाह्रो छ रियालिटीमा भनेर।
अब त्यहाँको मान्छे आएर नेपालमा चाहिँ अब काम खोज्दै आउने हो, नजिक छ नि त, कति न एउटा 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 बस चढेर आउनु मिल्छ, अनि घर नजिक भयो, तराई सराईतिर छ भने त घर नजिक भयो नि,
Not just that, तर स्किल्समा पनि राम्रै हुन्छ तिनीहरू।
दामी हुन्छ नि, खटिदिन्छ, बल खटिदिन्छ। बच्चा बेलादेखि काम गरा हुन्छ होला तिनीहरूलाई, अनि राम्रो भइहाल्छ नि। जब हाम्रो चाडबाड चल्छ हामीलाई मोज गर्नु छ, तिनीहरू त मोज पनि गर्दैन कि, तिनीहरू चाहिँ यहाँ पाराले ड्याङडुङ काम गरिदिन्छ कि। अनि we depend on these people न। हाम्रो पनि त रेस्टुरेन्ट सेस्टुरेन्टहरू बनाउने बेला एउटामा गइदिन्छ, त्यसले गाउँै लिएर गइदिन्छ, गाउँै लिएर आउँछ फेरि। त्यो इकोनोमी छुट्टै छ।
तिनीहरूले नेपाल गभर्मेन्टलाई ट्याक्सहरू तिर्छ?
एब्सोल्युटली not नि, कहाँ तिर्छ होला? रेजिस्टर कसरी हुन्छ त्यो? मिस्त्री काम झ्यामझुप झ्यामझुप काम गऱ्यो गयो। यो पनि स्ट्यान्डर्डाइज भइरहेछ नि। फर्निचर कम्पनीजहरू त्यो I think rhino कि के भन्ने, अनि ठुल्ठुलो फर्निचर कम्पनी नेपाली ब्रान्ड्सहरू बन्दैछ नि। अब बल्ल त भयो, 10-20 वर्ष त भयो नेपालीहरूले अलिक प्रपरली बिजनेस गर्न थालेको। Good time for us to start also.
We live in a good time, bro, to be honest.
Best.
तपाईँको अन्त के छ अन्त यहाँबाट बालीबाट अस्ट्रेलियाको यसो हल्का ब्रिफमा भनिदेऊ न।
भिजा आउनु पर्ने हो 2-4 दिनमा, त्यसपछि I go and I have two concerts. One is जाने भए जम्मा यहाँको गीत गाइदिने दुर्गेश प्रसङ्ग गएर।
आमामामा।
I have plans that trending number 1 Australia, Nepal,
अझै ट्रेन्डिङमै छ के हाम्रो नेपालको रेकर्डहरू सब स्म्यास सबै।
everything.
Who is the close second?
I no idea, but I don't know. भयो स्म्यास्ड ब्रो, एकछिनमै कति कति मिलियन भ्युज, एकछिनमै नम्बर 1 ट्रेन्डिङ।
Smash चाहिँ है। मैले हेर्दाखेरि त युट्युबै ब्रेक भइरहेको थियो, लाइक्स 11,000 पुगिरहेको, भ्युज 4,000मै अड्किरहेछ। हामीलाई के हुँदैछ यहाँ?
स्मार्ट मुभ दुर्गेशको फलोअप सङ भयो नि त, हेरेको हेरेपछि यतिकै एन्टिसिपेसन बिल्ड हुन्थ्यो होला। अनि मैले नि किनकि बवाल गरिसकेको थिएँ नि त, सो बवाल गरिसकेपछि ए म्युजिक अनि अलिअलि टिकटकहरूमा पनि म्युजिक दिइरहेको थियो नि त, सो केही न केही छ। अनि I was fidgeting around with Guras नानीको thing for few months also. So त्यसको पनि क्लाइम्याक्स भेट्यो नि त लास्टमा गएर। त्यो इन्टरनेट मजाक मात्र म नराखिकन उसलाई राम्रै प्लेसमेन्ट पनि भयो। सो एभ्रिथिङ, अनि गीत पनि लोकदोहोरी तर अलिक बिटमा हो। सो यो you guys aren't my target audience with this, maybe बवाल तिमीहरूले सुनिदियोस् जस्तो हुन्छ होला मलाई, तर यो गीत चाहिँ मेबी बिहामा, तिजमा, लाइक यो if you're going to Dharan or something, मोरङको गाडी चढ्दाखेरि गाडीमा बजोस् टाइपको हो नि त यो।
अनि डान्सहरू पनि खतरा, लाइक
रमाइलो छ नि
डान्स प्र्याक्टिस सँगै हो कि अन the स्पटै सिकेको?
यतिको।
What's the process हो एउटा?
practice.
Just take me through the process of that 8 minute long freaking video.
So okay, म फर्स्टदेखि भन्छु, मुस्ताङमा भइरहेको बेला दुर्गेश ब्रोले कल गरेको थियो, उसले चाहिँ उसँग घुमोस् टाइपको के, let's be a team, किनकि he need someone to guide him through a lot of things, economics होस् हुन्छ नि, म्यानेजमेन्ट होस्, उसको राम्रो म्यानेजर भएन कि कहिले पनि। सो उसलाई
तिमीले यस म्यानहरू बेसी भयो क्या?
मोरलेस होइन। So let's not go into that. तर केही मिलिरहेको थिएन कि, किनकि उसको अचानक हाइप आएपछि everyone try to milk, अनि he sense that I want nothing from him. उसले चाहिँ ब्रदर तपाईँले मिलाइदिनु, तपाईँ मिलाइदिनु, अनि बरु तैँले गर्दै तँ हेरेर म त ब्रो तिमी र म अब साथी साथी जस्तो भयो, पैसा चाहिँ मलाई तँसँग एक रुपियाँ पनि चाहिएको छैन, केही चाहिएको छैन, त तेरो डिल आफै गर। उनीहरू डिलहरू पनि के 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 भन्न थियो, अनि मैले त नाइ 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 भनेको थिएँ। मेबी गट ओके यो जेन्युनै छ भनेर मलाई भन्ठाने होला, अनि एउटा गीत गरौँ ब्रो, सँग स्टेज चढ्ने बाहना हुन्छ भने भन्यो। अनि भर्खर बवाल गरिसकेपछि मलाई रमाइलो लाग्न थाल्यो कि डिफ्रेन्ट साइड क्वेस्टहरू। अनि जाने भए माया घुमेर माया भन्यो, अनि मलाई हुक मन पऱ्यो, म घुमिराख्ने मान्छे। काठमाडौँ आउन बित्तिकै यताउति यताउति गर्न बित्तिकै अलिकति फ्री हुने बित्तिकै एक साँझ 6 बजीतिर कल गरेर भेटिदिउँ भन्यो, सिधै स्टुडियो छिरायो, ठाउँको ठाउँ लिरिक्स लेख्यो, लिरिक्स अलिअलि थियो पनि अलिअलि लेख्यौँ पनि, 3-4 घन्टामा गीत रेकर्ड हान्दै हामीले, मेरो पार्ट सब सक्यो। अनि he knows I am very busy. अनि त्यसको 2-4 दिनपछि त गीत रेडी भयो भने मलाई पठाउँछ, म चाहिँ ठिक ठिकै लाग्थ्यो, once again not too confident about it, तर बन्यो नि त गीत। अनि भिडियो नि बनाऊँ भने मैले त लिरिकल भिडियो एउटा फालिदिउँ न भनेको, अनि उसले होइन कहाँ त्यस्तो बनाउनु छ भिडियो, अब मैले यसो सोचेँ मा अल इन नथिङ होइन, कमिट गर्नु पऱ्यो, यसो सोचेँ लाइफमा।
डान्स चाहिँ डान्स
अनि मैले भिडियो एउटा हान्दाखेरि के जान्छ त होइन। अनि गुराँस नानीलाई मेसेज गरेँ मैले, तपाईँ आउने अनि हुन्छ भने उसले नि पैसा चाहिँ केही कुरा गरेन, गुराँसले पैसा चाहिँ केही कुरा गरेन, she just came. अनि म इक्जाम दिइरहेको थिएँ साइकोलोजीको मास्टर्सको, ट्याक्कै सक्यो, त्यसको भोलिपल्टदेखि सुट भने ठिक भयो, मेरो इक्जाम पनि सक्यो, केही गर्नु छैन। अनि मैले के सोचेँ, म दिमाग लाउँदैन यसमा, तपाईँ जेसुकै गर्ने गर्नु र एउटा रोपाई चाहिँ अहिले सिजन चलेको त्यो चाहिँ राख्नु भनेर उसले रोपाई अनि क्लब अनि बसन्तपुर के के भन्न थाल्यो, ओके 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 भने। सो गएँ सेटमा, डिरेक्टरले जे भन्यो मेरो काम चाहिँ सुन्ने मात्रै हो। I thought like म केही त्यस्तो गर्दिनँ, जे जे भन्यो त्यही त्यही मात्रै गर्छु। तर मैले त्यो अब गुराँसले मलाई किस गर्ने, अनि सर्पको डान्स, अनि म लास्टमा रुने हुन्छ
त्यो चाहिँ चाहिँ I can't see it खालको एकचोटि हेरेपछि।
अनि बिहाहरूमा त्यसरी नाच्छ नि त मान्छे, धेरै झ्याप भएपछि लास्टमा त्यो त्यो पोजिसनमा पुग्छ नि त। अनि त्यो काइन्ड अफ गुराँससँग नि भयो। I wanted Guras to show her Guras side more, तर I also saw this as chance of her being normal, अलिकति मोडलै पाराले गरोस् भनेर पनि डिरेक्टरले नि ब्याक एन्ड फोर्थ भयो। अनि गेरोले लास्टमा लानेदेखि लिएर त्यो के भन्छ म लास्टमा रुनेदेखि लिएर त्यो कमेडी कमेडी चाहिँ मैले थपिदिएँ कि, किनकि मान्छेलाई लास्टमा त मनपर्ने त्यो त्यसको मिम जेको मिम मन छ त्यो चाहिँ मैले अलिकति इन्जर्ट हानिदिएँ। अनि बन्दै बन्दै गयो। अनि मलाई डान्स स्टेप सिकायो। अनि ठिकै ठिकै त नाच्न आउँछ, 1 2 3 4 1 2 3 4 1 2 3 4। धन्न 2-4 महिना अगाडि 5-6 महिना अगाडिदेखि टिकटक टिकटक गरिरहेको थिएँ मैले। अनि एकचोटि सिकायो, ओके गरेँ गएँ। अनि they were also impressed. अब
एकचोटि मात्रै, लाइक नो रिहर्सल।
भनेको एकछिन 5-10 मिनट यसो सिकायो, टिपिहाल्छ क्या। त्यो एकदम सिम्पल स्टेप छ क्या। If I teach you, यसले पनि नाच्छ नि, दाइमा नाच्छ नि यसले नि। एकछिन सिकाइदियो भने त्यो गर्न सकिहाल्छ क्या। अनि सकेसम्म सिम्पल सिम्पल। उनीहरूले चाहिँ मलाई हिँडाउनु त लागिरहेको थियो, कहाँ अब ऊ नाचिरहेको छ, म नि नाच्छु दाइ, बरु नमिलोस्, त्यो पनि रमाइलो क्या यो गीतमा।
अलिक अक्वर्ड।
त्यो अनि मलाई खुसी लागेर स्माइल गर्दै गर्दै नाच्दै। अनि के के भयो, वान डे we short खेतै खेतमा अँध्यारो भयो त्यहीँ, होइन यसलाई एक्सटेन्ड गरौँ भन्ने कुरा भयो। सेकेन्ड डे we short क्लबमा, अनि क्लबमा यताउति सबै खिच्यो। अनि लास्टमा फेरि बसन्तपुर बाँकी भइदियो कि। थर्ड डे स्ट्रेच भयो। अनि मै नै थिएँ ब्रो फकेट, राति बसन्तपुरमा सुट गरेर के गर्नु, बसन्तपुर देख्दा पनि देख्दैन म, कम्प्रोमाइज नगर्ने। थर्ड डे नै कस्ट लाग्छ भने थर्ड डे नै कस्ट राखौँ, किनकि we have 40 people dancing, right? 40 people into 2000 per day is 80K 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 plus खाजा साजा खुवाउनु पर्दाखेरि त्यो अब हामीले एभ्री टाइम डेट एक्सटेन्ड गऱ्यो भने 1.5-2 लाख बढी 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 खर्च भइरह।
अन्त त्यो हेरिटेज साइटहरूमा खिचेको कति दिनु?
10,000।
10,000 ए हो, for how many?
One day जस्तो।
ए हो।
तर त्यो अब आफू गएर पेपर सेपर साइन गर्नु 10,000 जस्तो लाग्यो।
ए, म त त्योभन्दा बेसी हुन्छ होला।
गर्नुपर्ने थियो, तर अब तिनीहरू 10,000मा खुसी छ भने ठिकै छ, 10,000
ल म्या बेसी गर्नुपर्ने रहेछ।
भयो होला। तर अब दामी देखाएको छ। अनि खिच्ने मान्छे नि एकदम हरि हुमागाई भन्ने, like his shot I don't know, 10,000वटा music video खिचेको दाजुले मेबी। दाइ पुरानो टाइम्सदेखि हो क्या, करियरै 30 वर्षभन्दा बेसी होला। त्यो दाइ हुनुहुन्थ्यो, त्यो दाइले चिटिक्क देखाइदिइहाल्यो। डिरेक्टर दाइ अति क्रेजी थियो। अगाडि म्युजिक भिडियो स्टार्ट हुने बित्तिकै हिलोमा त्यो बोल्ने पनि दाइ नै, डिरेक्टर दाइ नै हो क्या। He can dance, डान्सको कोरियोग्राफर पनि डिरेक्टर, यो पनि त्यो पनि, सामान बोक्नु पऱ्यो नि, जे गर्यो नि डिरेक्टर एकदम ह्यान्डीम्यान हुनुहुन्थ्यो, उहाँले गरिदिनु भयो। त्यसपछि त दुर्गेश ब्रोले मलाई आएर, ब्रदर तपाईँको हिँडेको अलि भएन, अलि यस्तो दिनुपर्छ कि। दुर्गेश ब्रोले मलाई त ठ्याक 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 क्यामेरामा के हुनुपर्छ र त कस्तो देखिनुपर्छ त्योहरू दियो। अनि I sleep really late. अनि दुर्गेश ब्रो चाहिँ मैले भन्थेँ कि ब्रो मेरो यो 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 काम छ, मेरो फर्स्ट सर्ट गर्दिनँ भने, ल तपाईँ 5 बजे पुग्नुहुन्छ सेटमा, तपाईँको फर्स्टमा गरिदिइहाल्छु भनेर भन्थ्यो कि दुर्गेशले। अनि भोलिपल्ट जाँदाखेरि त्यो दुर्गेश ब्रो त 5 बजे मेकअप गरेर भ्याइसक्यो कि। अनि is waiting for me bro on time, last minute.
तपाईँलाई
Nepali
म चाहिँ आधी घन्टा ढिलो पुग्छु जहिले नि।
कस्तो लाग्यो होला है झट्ट यसले त
अनि ऊ चाहिँ मलाई क्या, ओइ त्यो ठाउँमा यो किन पुगाइरहेछ भन्दाखेरि ठुलो मान्छे नपल्टिदिने, ठक्क ठाउँमा गयो। मलाई दुर्गेश प्रोसँग अरू आर्टिस्टहरूसँग भन्दा दुर्गेश प्रोसँग किन क्लिक भयो भन्दा, गोठमा सुते पनि सुतौँ, यही बाँडी चुडे गरेर पनि खाऊँ, त्यो उसलाई यस्तो गाउँ छ कि उसभित्र। अनि मलाई त्यस्तोहरू चाहिँ मनपर्छ कि, जस्तो हामी पनि यहाँ जे छ त्यही अब ल झामझुम जुठो सुठो हालिदिएर क्लास अलिकति बाल छैन नि त हामीलाई अलिकति पस्ट चाहिएको छैन, केही चाहिएको छैन, देखाउन पनि परेको छैन। ऊ पनि त्यस्तै रहेछ कि, त्यो जहाँ गयो नि जे गऱ्यो नि मलाई बाल छैन, लाउँछ सुनको सिक्री सिक्री यो गुची सोच्छ साँच्चीकै लाउँछ उसले, पैसा पनि दामी छापिरहेको छ अहिले, गुड फर हिम म्यान, छापोस् अझै। तर at the same time grounded as fuck छ कि, त्यो हामी यसरी आएको मान्छेवाला भाइबमै छ कि हो। अनि अडियन्सलाई चाहिँ टाउकोमा राख्छ उसले, राख्छ।
उसको सोहरू चाहिँ अब अस्ट्रेलियामा।
अस्ट्रेलियामा he signed a good contract there. अनि 27मा उसको गिग हो सिडनीमा, त्यहाँ पनि छिर्छु।
27मा।
27मा, धेरै दिन बाँकी छैन। 28मा मेलबर्नमा नवाज छ, त्यहाँ पनि छिर्छु। Two back to back shows हानेर
27, 28मा back to back.
Back to back 29thको morning flight लिएर तिमीहरूलाई 30तिर भेट्छु म। सो टिकटक तात्तिर हुन्छ त्यतिखेर, अनि फाइटको कुराहरू हाल्ने खालको। So let's steal their, not steal, let's borrow the algorithm and pour it into Dhaat. And please, whoever's watching this, tune in, man. Like हल्ला फैलाउँ, ढाँटको स्टोरी र पोस्ट सेयर चाहिँ अनोइङली गरौँ क्या, हुन्छ नि, गरे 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 गरौँ कि त्यो मान्छेलाई फोमो भएर आएर के रहेछ त भने। अनि स्पोर्ट्स is the music आफ्नो ठाउँमा छ, sports is the only thing that unites Nepalese people, man.
कि ढाटलाई पनि डान्स गर्न लाउनु न, टिकटक डान्स, डबल एल्गोरिदम क्या।
I don't know about that. त्यसले आउनु भन्दै थियो।
Solo dance
तर I don't know, let's see. उसको पनि सर्टेन इमेज छ नि त। अब
के हामी एमएमए रुममा गर्छौँ नि, सबै सिम्प्याड ग्लोभ्सहरू लगाएर। गोडविन पनि खतरा डान्स गर्छ नि।
ए हो, यो तिमी वातावरण मिलाउनु त, म सिकाइदिन्छु सबैलाई।
गोडविन। म गोडविनलाई
अब चाहिँ अलिक चटकहरू
कालेहरू वाइल्ड दामी नाच्छ के हो है यिनीहरूको
है। स्वागै डिफ्रेन्ट छ यिनीहरूको त।
डान्समा यिनीहरूको त्यो मुभ्सै कपी, रिदमै हरामी हुन्छ क्या। त्यो गोरेहरूले गरेको सुहाउँदै सुहाउँदैन नि क्या, त्यो रिदमै हुँदैन बिटमा। भयो झ्याट्ट ननाच तिमी।
है।
कालेहरूको चाहिँ मजाले त्यो एलिजाहरू त्यसै त्यो सनामा नाचिरहेको हुन्छ कि।
क्याजुअलै बवाल छ नि उनीहरू।
उनीहरूको त्यो सनामै डान्स भने चाहिँ अब क्लबमा कस्तो हान्छ होला
म्याम, मलाई एउटा फेस मास्क देऊ न यार।
है।
एउटा क्लब्स झन् लिजा र निकोसी क्लबमा गयो भने त आमा,
चान्स
ब्याक फ्लिप, फ्रन्ट फ्लिप हुन्छ नि, हिप सबै मुभ गरिरहेको हुन्छ, फुल वर्कआउट जस्तो क्या।
यसको एउटा क्लबको भिडियो देखाएको कि
भन्नाले
सर्ट खोलेर यसले अहिले भन्दिनँ म, यसले भिडियो
अनि sober guy doing that.
Sober guy, no alcohol, nothing होइन। मलाई त्यो लेभल पुग्नु I need to be at least like 4-5 beers down होइन। यो माम्स चाहिँ हेर न माम्स,
एक दिन जाउँ न।
मलाई चाहिँ I don't need any alcohol, एउटा Red Bull and I'm done. मेरो चाहिँ like if everyone's drunk होइन, लाइक I feel हुन्छ नि एट इज। त्यही most of the time I'm just trying to hide my हुन्छ नि, just trying to be low key. तर if everyone's drunk, I'm like, fuck it.
तिम्रो चाहिँ के छ मेन्टालिटी योपालि? म आएछ अलि लुजन अप भएको छस् नि। म फर्स्ट डे त पागल भइरहेको थिएँ।
म त जहिले त्यो फाइट, अब म even though I'm not fighting nothing होइन, म त्यो एउटा जोनमा छिर्छु क्या।
होइन।
त्यो अपोनेन्टको भिडियो हेर्दै रविन्द्रलाई सानो स्मल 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 बिट्स, त्यसलाई एकैचोटि म केही भन्दैन कि सुसुक्कै एउटा ए त्यसको यो टेन्डेन्सी छ है। त्यति अब आज जस्तो आज यो हामी तिनजना स्पार गरिरहेको थियो, युकीले एक दुईवटा त्यसलाई रिमाइन्डर दियो क्या, यो एल्बो हाल, यो यस्तो गर, उस्तो गर। त्यसलाई एकैचोटि दिँदा चाहिँ इन्फर्मेसन ओभरलोड हुन्छ। त्यसलाई एकचोटि देखायो भने चाहिँ त्यसले ल बुझ्यो अब टाइप्सको हुन्छ। मभन्दा बेसी त अब यो ट्रेनिङ गरेछ त्योसँग, I think.
कस्तो छ bro since he came here?
एकदमै इम्प्रुभ भइरहेछ।
मेन चाहिँ आफूलाई सेल्फ बिलिफ बढेको छ क्या।
मेन चाहिँ सेल्फ कन्फिडेन्स।
कन्फिडेन्स हेभी बढेको छ। फाइटरको लागि that's the biggest thing जस्तो लाग्छ क्या। अब कन्फिडेन्सै छैन ट्रेनिङ रुममा मात्रै, फाइटमा गएर कन्फिडेन्स।
फेरि एभ्री वान लभ्स हिम नि।
बेसी बोल्दैन पनि त्यो आफ्नै
कोच सोच, everyone loves him. आजको एउटा हे एभ्री वान, यो पार्ट चाहिँ रविन्द्रको लागि हो, तिमीहरू यसको छेउछाउमा पनि नजा गरेर जिमको एउटा पोर्सनै उसलाई दिएको थियो नि। सो भ्यालिडेसन दिनु पनि राम्रो हो कि कोचले।
युसुफ नोज हो ब्रो, कसम युसुफ भन्ने मान्छे नि स्किल्सहरू सिकाउने आफ्नै ठाउँमा छ। मलाई चाहिँ युसुफ चाहिँ मलाई त्यसले मान्छेको म्यान म्यानेजमेन्ट हुन्छ नि कसरी गर्छ, लाइक फाइटरहरूलाई all the fighter needs that is someone to put their hand on their back and be like, "I got you, bro," types क्या।
त्यो मुजी खतरा छ त्यसको दिमाग।
That goes a long way.
Plus एउटा
You know what I'm saying?
Yeah.
फाइटरलाई त्यो टेक्निक सेक्निक त ज्यादा सिकिहाल्छ नि जसरी भयो नि, but they need somebody to be like, "yo brother, ठिक छ, के इन्जरी छ, अलिकति भ्यालिडेसन केही छैन ब्रो, हामी छ नि तँसँग, we are there with you," हो किन भन्दा?
अनि sometimes you also need someone like that होइन, त्यस्तो पनि गर्छ, अपोजिट पनि गर्छ क्या।
यो
अलिकति इन्जोय अलिकति उतो छ भने पनि
रिभर्स साइकोलोजी पनि दिनै पऱ्यो।
ब्यालेन्स।
जाठा goat, if I don't see you training हुन्छ नि, I'll come to your house जस्तै। एकचोटि like he even went to एउटा अज छ नि, सोमा पछाडि बस्छ होइन, तँ र आँखा चाहिँ that time चाहिँ रेस्ट इन पिस होइन, युट्युब हेर्दै रुममा हुन्छ नि सोफामा यस्तो चिल गरेर बसिरहेको थियो क्या। अनि ट्रेनिङ टाइममा क्या, अनि युसुफ चाहिँ "Where the fuck is Oz?"
ट्रेनिङ टाइममा।
भन्दै थियो। अनि "Okay, I think I know where he is" भन्दै यस्तो रुममा गयो। अनि त्यहाँ चाहिँ चिल गरेर फेरि ढोका पनि खोलेन क्या, नक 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 गरेको थियो नि। अनि "Get out, get out" भन्दै थियो, ढोका लक गरेर। अनि युसुफले "I'm gonna smash this door" भन्दै यस्तो बुङ कि बुङ हानेको थियो। अनि बल्ल बल्ल को एउटा को मान्छे थियो, उसले खोलिदियो। अनि भरे उनीहरू चाहिँ त्यत्तिकै बसिरहेको थियो। अनि "What the fuck are you doing? Get to training" भने त्यत्तिकै क्या हुन्छ नि, कट्टु जे लगाएको थियो त्यही त्यही टी सर्ट जे लगाएको थियो त्यही कम भनेर यस्तो च्याप्प समातेर।
तर ढाँटलाई कहिले त्यस्तो गर्नु पर्दैन।
ढाँटलाई त गर्नु पर्दैन।
That's the good thing हो।
तिनीहरू चाहिँ किविज होला मात्रै क्या।
लेजी एस किविज भन्छ जहिले पनि।
अँ, सबै।
कहाँ बझाङमा हुर्केर आएको केटा।
अनि युसुफको चाहिँ त्यही मलाई राम्रो लाइक स्किल्स त म युसुफबाट म एज अ कोच के सिक्छु भन्दा यही हो क्या। He looks, he's hard from outside कि, तर भित्र अति सफ्ट, he knows क्या।
अनि वान अनदर थिङ, सरी, तिम्रो भन्न लागेकोमा है, त्यो जिममा keeping your attention, being entertaining is also important.
भन्नु होइन न,
अन्त जिस्किराख्नु, कडा गाली,
ह्युमर ह्युमर ह्युमर
अँ अँ
एकैछिनमा कडा गाली, माचिस तिमीहरूले गर न त्यहाँ साइडमा राख्छु भन्ने, तर 5 सेकेन्डमै हल्का स्माइल पनि होस्, फाइटरहरू यिनीहरू एन्टरटेन पनि होस् वाला के भने त्यो गुड ब्यालेन्स कि त्यो that's a very difficult thing.
अँ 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 अँ, त्यो चाहिँ एकदमै Balance.
त्यो म पनि टन्नै कोच देखेको छु होइन यो जर्नीमा लास्ट 4-5 वर्षमा, तर युसुफको जतिको त्यो man management, त्यो म्यानेजर हुन्छ नि, how to manage a fighter, उसले हेभी सिकेको रहेछ।
His humor is on point also नि।
त्यही भएर म अस्ति सोध्दै थिएँ कि युसुफले चाहिँ कहाँ सिक्यो यो भनेर, उसले आफै सिकेको अरे क्या,
Yeah.
अँ
थ्रु ट्रायल एन्ड एरर होला नि त उसको पनि करियरमा
No, that's just in some people. Like you do your thing in lock and roll पनि नि, हामी जिममा हुँदाखेरि नि तिमीले
होइन। कसम, I try to model myself after Yusuf, like take things from Yusuf and go back. त्यही हो क्या, केटालाई गाली गर्ने तर भित्र चाहिँ माया गर्नु पऱ्यो।
अँ, जोक पनि किनभने I feel like sometimes होइन, हामीहरू लाइक हुन्छ नि, three times, twice a times training गरिरहन्छु होइन, अनि एभ्री टाइम सिरियस भयो भने हुन्छ नि,
heavy
या
लाइक it's boring क्या।
बर्नआउट हुन्छ, mental burnout.
अँ, बर्न out हुन्छ कोही कोही बेला। अनि कोही कोही बेला हुन्छ नि, लाइक युसुफले पनि भन्छ, sometimes you have to talk shit if हुन्छ नि, sometimes I talk shit just to put pressure on myself क्या। अनि युसुफले पनि त्यस्तै गर्छ, लाइक हुन्छ नि, like am I going to back myself up? I just said I'm going to take, अब लाइक हुन्छ नि, मैले इन्डियनहरूलाई के गरेँ, अब you can't wrestle, अब हुन्छ नि, अब I can't get uh
That's for the Indians to rise up and prove you wrong. But some people rise up, some people just crumble.
uh अनि
Fucking if you crumble in the training room, how the fuck are you gonna go up to a high level and represent Soma and everybody, right?
I agree. अनि मलाई पनि प्रेसर हुन्छ क्या, अब ला मैले अब यसले मलाई टेक डाउन गर्यो भने अब मेरो नि बेइज्जत हुन्छ नि, लाइक अँ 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 त्यस।
They make eat your words, you know.
अनि युसीले पनि त्यही गर्छ क्या। अस्ति आन्चोलाई भने नि, सुरुको फाइट हार्दाखेरि स्पारिङ गरिरहेको थियो, वुफ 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 गरेर, किनभने it's like mental हुन्छ नि। लाइक युसुले भनेको चाहिँ लाइक his experience चाहिँ पहिला नै एकचोटि त्यो पनि फाइट थियो होइन, अनि one of the other coach होइन वाज टकिङ सिट। अब युसुफ त अब एरब मान्छे हो, अलिकति सर्ट टेम्परै छ नि त, अनि it got to him क्या।
He lost his plot.
अँ, he lost his plot. अनि त्यसले पनि भन्छ, like this is why when you guys are sparring, we always talking shit from the side, because you got to हुन्छ नि, not let it get under your skin जस्तै टाइप क्या। अनि जस्तै
त्यही त अति इम्पोर्टेन्ट हो यार त्यो त, अति नै त्यो सानो सानो चिज देख्दैन क्या मान्छेहरूले। युसुफ पनि अब फ्यामिली म्यान हो होइन, उसको नानी भइरहेछ, बुढी छ, उसले टाइम उसको प्यासन जिमलाई उसले दिन्छ क्या। कसम दा त्यो मान्छे चाहिँ कसम सल्युट हो त्यो मान्छेलाई चाहिँ। रविन्द्रलाई टेक केयर गरिदिरहेको छ, युकीलाई आफ्नै भाइ जस्तो हेर्छ, नेप्लिजहरूले उसले रेस्पेक्ट गर्छ, मसँग त अति राम्रो छ हुन्छ नि, मलाई जहिले पनि सानो सानो कुरा भनिरहेको छ, टेल हिम that रविलाई यो भन त्यो भन खालके क्या, translate गर।
अनि I think also Yusuf also sees himself in you क्या, अलिकति यङ हुन्छ नि, लाइक didn't get ऊ पनि त्यस्तै थियो।
ऊ पनि त्यस्तै थियो अरे होइन, एउटा फाइटरसँग टिमअप
ऊ पनि लाइक उसको करियर पनि मेन चाहिँ I think he's being like a coach he never had क्या। लाइक हुन्छ नि, like I wish I had a coach like this, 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 and that's the type of person he is. अनि that's what makes him a good coach. Like पहिला नै, oh, I didn't have coach to do this, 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 and he was also a coach to his friend because they had no हुन्छ नि professional coach, just moving around. अनि मेन चाहिँ त्यही।
मैले नि यसलाई एज अ कोच डेभलप भएको देखेको छु नि पहिला र अहिले कति कति भयो हामी फाइटहरूमा हिँड्न थालेको?
3 वर्ष भयो, 2 वर्ष प्लस भयो होला, 2 वर्ष भइसक्यो।
3 years ago you were doing NWC 1.
2 वर्ष भइसक्यो।
3 years ago you were doing NWC 1.
3 years ago you're doing, होइन 100% 3 भइसक्यो 2020।
2.5 जस्तै लाग्यो। ओ 3 भइसक्यो, म त गनेको पनि छुइनँ दा।
ए फक, ए दुई 2.5 लास्ट इयर यसको बनाउँदा 1.5 थियो भनेपछि 2.5 भयो ठ्याक्कै।
2.5 भयो जस्तो लाग्यो।
ए ओके। अनि that one championship kind of that experience, I mean अति नै बिग टर्न लियो कि त्यसपछि त्यो दुईवटा फाइट्स वान च्याम्पियनसिपमा थाइल्यान्ड गएर फाइट गर्नु, उसको अलिक कम्फर्ट प्लेस पनि थियो नि त थाइल्यान्ड, बिताएको थियो टाइम। तर त्यसपछि चाइनामा we are much more relaxed, त्यो नि हुनु नै पर्दो रहेछ एउटा फाइटर करियरमा। फर्स्ट फाइट पो हुन्छ त होइन, सेकेन्ड फाइटपछि बिस्तारै अलिकति नर्मल बनाउँदै बनाउँदै गयो भने देशै नि यो लाइक त जिममा जसरी स्पार गर्छस् त्यसरी नै फाइट गरिस् भने त वर्ल्डको बेस्ट फाइट पनि दिन सक्छ होला भनेर।
नर्मल
अनि मेन चाहिँ कोचहरू चाहिँ रिल्याक्स चाहिँ हुनुपर्छ क्या, किनभने एज अ फाइटर होइन, you can sense हुन्छ नि।
को चाहिँ नर्भस छ
कोच चाहिँ नर्भस भयो भने हुन्छ, you can sense.
अनि यिनीहरूको ब्यालेन्स सही छ, यो दुईजनाको ब्यालेन्स सही छ लाइक उनीहरूको।
होइन। त्यसमै अब योपालि Yusuf is also travelling, Mike is also travelling होइन। रविन्द्रले चाहिँ he really takes from the coaches क्या, सिन एनर्जी। अब युसुफलाई रविन्द्रले ब्लाइन्ड ट्रस्ट गरिदिन्छ हुन्छ नि। रविसँग कुरा गर्दाखेरि just to have Yusuf in Ravi's corner, I can just simply step back like
होइन म त चाइना मात्र आउँदाखेरि पनि म आउनु बित्तिकै हुन्छ नि one more person on my having my back खालको, म झन् नआउला थिएँ चाइना। अनि फाइटको 2-3 दिन अगाडि कि कति अगाडि आएँ, अनि लाइक त्यो आउनु बित्तिकै
China was weird as fuck, man. I don't ever want to go back to China. I swear, man. Fucking hell, bro. खानाको त्यो स्मेलै म सकेन क्या।
यो पालि हामी you I don't know if it's good to have सिधै ढेँडो आफ्टर ऊ वेट कट, तर I can manage ल त्यो एन्ड मलाई छाडिदियो। लाइक त्यसलाई लोकल कुखुरा र कुखुरा बोकेर आउनु मिल्छ भने म त्यसको बजाङकै कुखुरा लिएर आइदिन्छु दिल्लीमा होइन। अब ढेँडो अति सोफिस्टिकेटेड फुड हो नि त, त्योमा अति हेभी क्यालोरी होला नि त, कार्बले कार्ब, त्यो खाएर पेट मात्र फुल्नु, त्यसकोमा भुँडीमा एब्समा भुँडी देखेको छु क्या मैले, त्यो कति खान्छ त्यसले।
दा खानेको कुरा चाहिँ यो केटासँग चाहिँ नगर है दा। खानेको कुरा चाहिँ तिमीले नि रविन्द्रले खान्छ ठिकै छ होइन, तर यो माम्सले चाहिँ रविन्द्रलाई सिँगै खाइदिन्छ दा। तिमीलाई चाहिँ कस्तो लाग्छ माम्स त्यो खानामा डिसिप्लिन कोही कोही बेला बस्दाखेरि how do you like
Stay discipline.
yeah like अब तिम्रो इन्डल्जेन्स भनेको त्यही, you don't smoke, you don't drink, you don't do nothing, अब फुड होइन, how do you like यो ओके फकिङ हेल अस्ति एउटा डल्लै केक खाइदिस् भनेको युसुफको नानीको केक यसले डल्लै वेस्ट जान्छ अरे, कसलाई मतलब छैन, यसलाई मतलब भइसक्यो।
मलाई चाहिँ like if I see food waste होइन, वेट कट बेला रविनले भन्यो नि अस्ति, लाइक वेट कट बेलामा नखाएको याद आउँछ अनि सबै खाइदिन्छु क्या अलिकति।
यसको केही थिएन नि, यसको फाइटको बेला केही थिएन नि, फुड टिकटक खोल्यो खानाको मात्रै हेर्ने नेपाल गयो यो खाने नेपाल गयो।
म चाहिँ I just eat healthy हुन्छ नि, I like eating healthy. तर अब लाइक आफ्टर फाइट चाहिँ
After fight you indulge एकछिन,
indulge just border line eating डिसअर्डरै हुन्छ साँच्चै भनेको, लाइक
हो यार यिनीहरूको सबै Anything नि
what is it go to like sweets?
एभ्रिथिङ।
ब्रो, यो दिनभर खाएर अनि गार्डन्सको हामीले मेन्यु हान्यो, लास्टमा बिरयानी आयो क्या। अब I thought अब वाक्ने बेला भयो नि त यसको, लाइक सानो कचौरा मगाएको होइन, झन् सक्यो खान्छु म टाइपको गरेर अर्को एक
म पनि थिएँ त्यति बेला। यो दा
माम्स अब म चाहिँ
ब्रो
एक्लै गएछ
अलिकति इम्बारेस मात्रै भएको, नत्र म अझै माग्न आँटेको थिएँ क्या अलिकति बिचरा।
होइन, त्यो त म खाना दिन्न नै थियो होला।
यो हामीसँग सबै गयो होइन, ऊ एक्लै पनि गएको थियो, हामी कसलाई नभनिकन।
मजाले खानु पर्छ र थपी थपी
ड्याम त्यो मटन बिरयानी ब्रो, that त्यो मटन बिरयानी एक ल्यायो भने तिनजनालाई पेट चिरिक चिरिक भयो टाइपको हो क्या।
जम्मै हुन्छ त्यो मटन बिरयानी दामी छ यार।
अनि त्यो नि आसिन मेरो एडिटर देखेछ नि, दुईजना 120 120 किलो हो, तिनीहरूलाई चेक चिरिक चिरिक हुन्छ पेट यसलेमा हो कहाँ गयो यार त्यो खाना, के हो त्यो मेटाबोलिजम हो के हो?
एक्लै लिम्बू स्टाइल।
खै यार हुन्छ होला अब को कसको।
I mean the heaviest eaters I've seen are the skinnier motherfuckers कि मेरो साथीहरू।
त्यो वर्ल्डको त्यो हटडग इटिङ च्याम्पियन देखेको छैन तपाईँले? अस्ति he ate 71 hot dogs.
आमामा। होइन, तर म पनि like if I just eat healthy भन्दा पनि नर्मल पोर्सन हुन्छ नि, नर्मल मान्छेले जे खान्छ लाइक 1 विक 2 विक्समै वेट यत्तिकै जान्छ क्या।
मेरो लाइक एपेटाइट सो बिग, अलिकति 2000 3000 क्यालोरिजहरू खायो भने ट्रेनिङ गर्दाखेरि त्यत्तिकै आउँछ।
A, and normally here you cook and stuff होइन आफै?
अँ, सबै कुक, योगर्टहरू सबै, योगर्ट पनि आफै बनाउँछु। That's my other side project, yogurt र चिज।
cook चिजहरू बनाउँदा यो वेदरहरूले पनि डिफ्रेन्स गर्छ लाइक
फुड त जुनमा नि गऱ्यो नि,
क्वालिटीमा?
अलिअलि
फुड त जुनमा नि गऱ्यो नि, जुनमा नि गऱ्यो।
मेन चाहिँ मिल्क हुन्छ क्या, जुन अब म अब फ्रेस रो मिल्कहरू पायो भने चाहिँ चिजहरू राम्रो हुन्छ।
क्वालिटी। तिम्रो उता गाउँतिर छ आफ्नो क्याटलहरू छ फ्यामिलीको है?
अँ, छ छ छ छ। अँ,
नाइस यार।
There's this Gosaikunda भन्ने ठाउँ के, त्यसको ट्रेक गयो भने चन्दनबारी भन्ने एउटा ठाउँ छ। It's like day two on your trek. त्यहाँ चाहिँ लोकल मिल्कबाट चिज फ्याक्ट्री छ कि, Nepal one of the oldest cheese factory there के। अनि त्यहाँ त अति सस्तो छ चिज।
याकको गाईको।
अँ, याक खास गरी फुल याक त होइन, तर याक र गाईको मिक्स हुन्छ कि, त्यसको चाहिँ बनाउँछ कि त्यहाँ।
म पनि नेक्स्ट टाइम नेपाल आउँदा चिजहरू ट्राई गर्नु पऱ्यो।
त्यस्तो एक्स्ट्राभेगेन्ट त छैन, तर जस्ट नर्मल।
अर्को नेपाल आइज न, हामी अलिकति डाँडातिर जाउँ कि काठमाडौँ छेउछेउको मजाको गोसाइकुण्डै, त्यो लाङटाङ भ्याली यताउता एक हप्ता लाग्ने र गरेर आउनेमा क्र्यास कोर्स खालके गरिदिउँ न।
ल।
त्यो चाहिँ गर्नै पर्छ माम्स, तिमीले अझै इस्ट साइडबाट अलिकति नर्थ साइडहरू पनि घुम न अलिकति।
यसकोमा सन्तान भेट्दै 3 वर्ष जाने रहेछ,
यसको सन्तानै सो सबै लु अब क्वेसन लाइक पियाहरू जस्तो मेरो ड्याडको पिया होइन, हामी पिया भने चाहिँ संसारभरि सबै पिया चाहिँ कजनै हो क्या,
कत्रो हो।
अँ
यताउता गरेर। आङदाम्मेहरू पनि त्यस्तै हो, कजन्स हो कि like you can bring the root down to
अँ, सबैजना कजनै हो। अँ, हाम्रो एउटा फ्यामिली अस्ति युकेमा देखेको थिएँ क्या, फ्यामिली ट्री नै छ, यत्रो बुक छ होइन, कहाँदेखि मेरो नाम पनि छ, मेरो बहिनीको नाम, आमा सबै युके, I think सबै आङदमे I think almost related जस्तै हुन्छ नि। लाइक जस्ट युकेमा I think I know every आङदमे जस्तै क्या।
ए, अन्त त्यो कम्युनिटी टाइटै छ।
अँ, त्यस्तो लाइक हाम्रो आङदम्बे ग्यादरिङ हुन्छ लाइक वान्स एभ्री 2 years जस्तै।
ए, अनि यो सुट लगाएर जान्छ।
अँ, नेक्स्ट टाइम चाहिँ सुट लगाएर ढाका टोपी सबै।
तिम्रो एजको मोरलेस कजन्सहरू कतिजना छ हौ तिम्रो एज?
4 4 4 5 जस्तो।
ए, सबै युकेमै?
अँ, सबै युकेमै।
ए, नाइस। अनि तिमी you're in touch with your cousins कि आफै लाइफमा?
अँ, सबै like no, we all in touch.
ए,
तिम्रो चाहिँ लामा के लामा हो?
टिबेटन।
आमामा टिबेट।
खासमा लामा होइन, मेरो बाजे चाहिँ इन्डियाबाट रेफ्युजी टाइप्सको हो कि, ऊ चाहिँ लामा होइन, उनीहरूको चाहिँ सरनेम चाहिँ डुगेल थियो क्या।
यहाँ आएपछि
नेपाल आएपछि अब just to fit in to नेपालीहरूलाई सजिलो होस् भनेर चाहिँ लामा लेखेको हो, तर त्यही हो खासमा। तर मेरो पनि कजन त दुईवटा भाइ छ, दुई, एउटा लन्डनमा छ, एउटा जर्मनीमा छ।
I guess it's too late. अलिकति यतापट्टि फर्किँदो रे म्याम, अलिकति चेयर फर्काइदिन्छ हल्का,
त्यही हो कजनहरू।
लास्टमा अब हल्का।
तिमी चाहिँ एल्डेस्ट हो कजन्स, तिम्रो टाइट क्लोजेस्ट कजन्स?
होइन, सबै जस्ट रफली सेम एज क्या, like 1-2 years मात्रै।
A, they are working and married and shit.
One of them just got a baby. I just think like, what's the like, fuck, we're the same age and he's got a baby type क्या, like oh my god, what is he doing?
Nepali chicks नै?
अँ, नेपाली चिकै युकेमा।
लिम्बूले लिम्बूलाई बिहा गर्नु मिल्छ?
अँ, मिल्छ मिल्छ।
ए,
लिम्बूको चाहिँ I think from my understanding Limbu, I mean specially आङदम होइन, जस्ट लिम्बू नै फर्स्ट प्रायोरिटी, सेकेन्ड चाहिँ राई, त्यसपछि गुरुङ I think based on my mom हुन्छ नि।
राइट, गुरुङहरू चाहिँ third class type.
लिम्बू कि राई बिहा गर्नुपर्छ कि गुरुङ पनि थिएछ।
फिनिस चाहिँ फिनिस चाहिँ फिनिस
फिनिसै फिनिस। तिम्रो चाहिँ गुरुङे?
त्यस्तै भन्छ नि खै।
हो के ब्लस हो के हो?
कहाँ दा कहाँ
हल्का मुस्कानहरू हेभी आयो त भा, के के हो?
होइन अब जसले मेरो लाइफस्टाइल बुझ्छ त्यही हो, बुझ्नु पऱ्यो नि त।
गुरुङले बुझ्छ होला है, गुरुङले बुझ्छ होला।
बुझ्नु पर्ने हो। मेन कुरा चाहिँ त्यही हो नि त। अब तिमीलाई पनि याद छ यो लाइफस्टाइल अलिक सेल्फिसै छ नि त।
To put, तपाईँलाई पनि थाहा छ।
कुरा नघुमाउनु।
होइन, मेन कुरा चाहिँ लाइफस्टाइल बुझ्ने,
चलाक छ नि, यस्तो चलाक छ नि।
बी पार्ट अफ it, होइन? अब if you are opposing force to your lifestyle, then doesn't make sense.
चम्मु हुन्छ, सिरियस भएर।
होइन, सिरियस नोटमै भनेको।
अनि के छ बौद्धतिर अङ्कल आन्टीहरूको हालखबर?
That uncle आन्टीको प्रेसर बढिसक्यो होला छोरीहरू देखेर।
मेरो हिस्ट्री नै सोधेन यार कसैले, बानियाहरूको बाल छैन।
ल ल ल ल, What's your history?
होइन, म I was gonna come to that नै। तपाईँको चाहिँ अन्त
मेरो मेबी त्यो धेरै गाउँघर नभएर नै म घुमेर अनि आफ्नो गाउँघर
तपाईँको फ्यामिली चाहिँ फुल काठमाडौँकै हो कि if you trace back कहाँको हो?
Gorkha Great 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 grandfather आयो, सम्पत्ति लिएर हजुरबाले सब कुरा बेचबाच पारिदियो।
Gorkha.
तर we have असनमा त्यो मरु त्यो बसन्तपुर एरियाको वरिपरि चाहिँ हाम्रो फ्यामिली प्रपर्टीहरू छ।
तपाईँ त्यहीँ हुर्किनु
काइन्ड अफ मोरलेस।
अनि and your dad was into handicrafts and stuff, right? That was from your grandfather's time?
So मेरो ग्रान्डफादरले चाहिँ त्यो भाँडाकुँडा हुन्छ नि तामाको, त्यस्तो त्यस्तोहरू लगेर the merchant खालको के सबै लिएर बेच्दै बेच्दै गइसकेपछि गइरहेको बेला हजुरआमालाई भेटा टाइपको। So is like travelling doing business खालको।
Apple doesn't fall far from the tree,
यहाँ छ अहिले यहाँ नाति न्यु म्यु बवालहरू सुटकेसमा लगेर।
होइन? अन्त बानिया भनेको चाहिँ what is it like?
अब Chhetri Chhetri छेत्री गोर्खा मम छेत्री केसी।
Chhetri. ए, तपाईँको मम पनि छेत्री नै हो? ए, केसी। त्यसै कारण भुवन केसी चाल त आइरहँदो रहेछ नि टाइम टु टाइम। नाइस। अन्त असम तपाईँले पहिला भन्नुहुन्थ्यो नि क्या, तपाईँ बच्चादेखि, बच्चा त होइन, यङमै तपाईँ र तपाईँको दाजु had to like work,
yeah दाइ अझै younger cause
like what kind of work and how did that shape into your working अहिले तपाईँको?
सो दाइ ड्याड अति बिजी, ड्याड अब हामी अति ग्राइन्ड हो कि, किनकि पहिला पहिला अलिकति त्यस्तै थियो इकोनोमी फ्यामिलीको। ड्याड बिहान 5 बजे गएर बेलुका आउने, अनि ड्याडलाई थोपडै हेर्न नपाउने, यस्तो मिस हुने। अनि ल्यान्डलाइन त्यो हुन्छ नि 27213 टाइपको नम्बर हुन्थ्यो नि त पहिला पहिला ल्यान्डलाइन, यत्रो डब्बा फोन, त्यसमा अनि ड्याडसँग कुरा गर्नुपर्ने कि इभन इन स्याटरडेज के त्यो भेटै नभएर अब विदेशमा छ जस्तो कि।
ड्याड चाहिँ के ह्यान्डिक्राफ्ट्सहरू
ह्यान्डिक्राफ्टमा ऊ हार्डेस्ट वर्किङ पर्सन त्यहाँ, त्यो असनको लाइनभरि सबले उसलाई चिन्छ कि श्याम दाई।
उहाँले स्टार्ट गर्नुभएको कि grandfather and all?
Grandfather kind of messed it up and he, it's a deep story, तर ड्याडले चाहिँ I kill myself if you sell this also के। Grandfather was selling everything, dad was like I'm gonna fucking burn myself alive if you sell this, I will burn myself alive भनेर एउटा सानो दोकान छ कि त्यो अझ पनि चिनो हो क्या हाम्रो। सो ड्याड त्यस्तो, ड्याडले कमाएर मेरो रिलेटिभहरूमा सबैजना बिजोगै छ, still someone the driver, someone is कसै किराना पसल मात्र छ, तर ड्याड चाहिँ लाइक कङ्कर्ड एभ्रिथिङ, काठमाडौँमा घर सर बनाइदियो।
अन्त त असममा
सो त्यस्तो खालको हो। त्यो देखेर मम पनि सुपर हार्डवर्किङ। त्यो बच्चा बेला हामीले देखेर maybe that's why also I love working hard. दाइले अब सम्हाल्न सकेन, दाइ पनि फेरि बच्चा बेलादेखि मा ओल्ड सोल, दाइ त 7-8 क्लासदेखि पसल बस्दैन पुरा बिजनेस सिजनेस हेर्दैन।
तपाईँको दा मैले एक दुईचोटि भेटेको छु, तर कहिले मलाई चाहिँ उसँग एकचोटि बसेर तपाईँसँग जस्तो कुरा गर्छ नि, त्यस्तो गर्नु चाहिँ मन छ क्या।
ए हो, बट his
जहिले भेट्छु दा चाहिँ अलिकति हुन्छ नि, ल सिसन दाईको दाई हो है यो टाइप क्या, पस्चर पनि सिधा हुने टाइप क्या।
स्टिक न ए स्टिल होइन, ऊ त लास्ट चिल हो, तिमीसँग मात्र नहो, नत्र नितेशहरूसँग हामी we hang out, हामी ट्राभलै गरेछ मजाले सँगै।
होइन, हामी चान्सै पाएको छैन दाइसँग।
अनि everyone knows my brother, अनि दाई छ, उनीहरूको दाई भाइको कम्बो पनि डेडली छ खालको हाम्रो रेपुटेसन चाहिँ छ हाम्रो केटाहरूकोमा, एभ्रिवेयर is that. अनि अहिले चाहिँ अलि बेबी सेबी भएर मेबी त्यो एरामा तिमी आइपुग्यो नि त।
त्यो एरामा भेटेको।
सो अब घर बस्नु नै पर्छ। I think that's a good thing to do for a man to like spend time with बच्चा भयो बेला त हो नि टाइम घरमा स्पेन्ड गर्ने, त ठुलो भएपछि त त्यसले टाइम दिन्न। सो उसले चाहिँ अब फ्यामिलीमा धेरै टाइम दिएर यताउति हो, अनि बिजनेसमा एकदम धेरै टाइम दिन्छ। Since he's there, he's married, घरमा बच्चा सच्चा छ, I don't get any pressure for marriage, घरमा टाइम दिनु। सो अनि ऊ मात्रै हो first person to support me in whatever dream I had. आज भर्खर पनि कुरा भइरहेको थियो, brother now it's time for हुन्छ नि, yeah.
Your time
So I have plans with him. Hopefully whatever I am doing, I want him to get out of that draining life that is living. 9 to 5 पनि होइन कि, ऊ त 6 AM to 8 PM खालको मान्छे हो कि, he's got no life. अनि बिच धन्न बाइक साइक किनेर राइड साइड गर्न थाल्यो।
फिसिङ
फिसिङ के के गर्छ। अनि he loves fishing bro. अनि मैले दाइलाई तिमीले यताउति गरेको देखाएको थिएँ, अनि मलाई यही चाहिएको छ यार लाइफमा भन्दै थियो। अनि मैले चाहिँ लाइक ओके म मिलाउँछु, you come, you do nothing, you work out. अनि a lot of people have this thing रहेछ कि जस्ट उसलाई मैले पहिला क्लाइम्बिङ जाउँ भन्थेँ क्या। अनि when he was 31, 32 होला, मैले उसलाई क्लाइम्बिङ जाउँ भन्थेँ, कहाँ अब म अहिले उमेरमा आएर क्लाइम्बिङ गर्ने भन्थ्यो। अनि I thought 31, 32 was like बुढेसकाल के त्यतिखेर, भर्खर ट्वेन्टिज हुँदाखेरि म त फकर त तेरो थट थियो क्या मेरोमा।
मलाई
अनि म बिस्तारै अब म बिस्तारै थर्टिज पुगेपछि ए होइन रहेछ जस्तो लाग्यो।
र this ageist
अनि अब मैले नि अब 30 एन्टर भएपछि त हो पन्च सन्च हान्न थालेको। अनि मैले दाइलाई bro I will teach you how to at least punch भन्छु। उसले होइन होइन कहाँ अब यो जहिले त्यो भन्दै भन्दै भाग्दै भाग्दै सब, तर I want him to accept that you can do whatever you want at whatever age you want नि होइन, the earlier start better.
get past that. तपाईँको त्यो साइक्लिङ भ्लगमा रहेछ नि त्यो बुढो के कति भयो साइक्लिङ गर्नु थालेको होला, त्यस्तै खालके।
अनि हुनु पऱ्यो लाइक आफूले आफूलाई यङ बिलिफ राख्नै पऱ्यो, अनि त लामो बात छ नि।
यो 30 पुगेपछि यसको यस्तो टर्चर गर्छु
यसलाई नाङ्गै बनाउने म यसलाई
मलाई 30मा ओड लाग्छ क्या।
कसम भनेको।
If someone asks me
fucking 3 years you'll be there, 3 years कि 4 years.
4
3-4 years, I'm like,
अनि भन्न
when I think about it, no, fuck, I'm gonna turn 30 in 3, 4 years. I'm like, fuck, म पनि अङ्कलै हुन्छु।
यहाँ आउँदा यो just like 21, 22.
Oh, 22. Oh.
Okay.
त्यसपछि time
Like, I feel like I haven't aged. हुन्छ नि, like, yeah.
you feel like it,
I feel like some
we don't.
हुन्छ नि, like, if someone asks me, how old are you? And then if I'm not thinking, I'll just say 21. सिधै 21.
You think they believe you?
I think, really, I think so.
होइन, दारी जुङ्गा काट्यो भने त यङै छ नि, दारी जुङ्गाले मात्रै हो अलिकति देखेको, नत्र यसको पहिलाको फोटोहरू दारी जुङ्गा
Oh, yeah.
त्यो युकेवालाहरू, मेरो ड्रेसअपवालाहरू
नहुँदा
मेरो dress up, oh.
युकेवाला फोटोहरू दारी जुङ्गा थिएन रहेछ नि, छोटो कपाल,
कहाँ हो, कहाँ दारी जुङ्गा त्यो त चिक्ना हो यो त, चक्लेट ब्रो, चक्लेट पनि।
छोटो कपाल लामो, अहिले पो या बाली fever टाइपको।
The island boy.
Miss हुँदैन तिमीलाई युकेलाई? Not one bit.
No, one bit. So, like, when I was living in the UK, it's like a rat race. Yeah. I was working, training.
You working pretty decent job होइन?
Yeah. I was just working for oh, comfortable, like comfortable to live.
Comfortable
I was living in central London, like it was expensive. It was comfortable, but like it wasn't comfortable to train. Like, bro, I used to 9 to 5, yeah, no, but it was remote. But I used to have training at 9. अनि जुम कले लाइक हुन्छ नि रेस्लिङ गर्दै म्याट माथि राख्दै, like it was like a joke हुन्छ नि, सबैजना वर्ल्ड रेस्लिङ गर्दै होइन, just in case they said हुन्छ नि, जस्ट कन्फरेन्स कलहरू लाइक एभ्री मर्निङ हाम्रो कम्पनी चाहिँ हुन्छ क्या, just update every morning wrestling गर्दै सुन्दै जस्ट इन केस हुन्छ नि।
कन्फरेन्स कलहरू। And what were you working with? Like, what kind of job?
Charity एउटा ब्रेन ट्युमरको charity.
Brain tumor.
So it's like it was like that, अनि like I was like, fuck, I can do this anywhere भनेर आएको।
And you carry that work here when you initially
Just for a year जत्तिकै गरेँ। अनि like then I bought like bike, I bought every necessary stuff अनि छोडिदिएँ। I was like, I'll just focus on MMA. Like at the end of the day, like why am I trying so many things just so I can live like comfortable, like हुन्छ नि, like I don't need this coconut water just that type, yeah. Like I'll just drink plain water. अनि ल ल।
म क्यामेरा चेक गर्नु
Yeah.
But yeah, no, but sometimes हुन्छ नि, like I just think I could be sitting on a beach, working remotely, enjoying हुन्छ नि, like I don't have to like train hard हुन्छ नि, getting fat, but I just think होइन, it seems nice होइन, तर I just think, fuck, that's actually quite depressing हुन्छ नि, like
Getting fat. That is. फेरि यो youth अब it doesn't come back नि फेरि।
But if I'm being honest, अहिले like I feel like I burned the bridge. What's that saying हुन्छ नि, like I feel like I can't go back to my old job.
Burn the boats.
Oh, burn the boats. हुन्छ नि, like I'm like, fuck, I burn the boats just the type क्या।
You have to burn the boat.
I have no, like I got अस्ति freelance गरिरहेको थिएँ होइन, like Bro, I felt so outdated क्या, like I had to just YouTube, ChatGPT हुन्छ नि, like what would take me like 1 hour होइन, like 3-4 hours, and I was like, fuck, like now this is just as the time goes on, it's just like on 100% so that's why I have so many hobbies.
Do you feel you have like ADHD type? 100% तिमीलाई बाहिर देख्दै यो चाहिँ ADHD को चाहिँ पोस्टर बोय हो।
सबै कोही बेला वेल्डिङ, कोही बेला योगर्ट पनि बनाइहाल्छु, चिज, अनि मेरो त 100%
कुकिङ, रेस्लिङ। अनि तिमीलाई कोचिङहरूमा पनि इन्ट्रेस्ट लाग्छ कि you just do it if someone asks you कि के भने अब fight, some people like to just fight, they don't want to coach nobody टाइप्सको हुन्छ नि कि तिमीलाई चाहिँ how do you feel like?
कोचिङहरू just Just like अहिले चाहिँ like I coach Lito अनि अरूहरू, like if anyone पूजाको फाइटमा कोचिङहरू, like I'm very like technical होइन, so I feel like I can coach, तर like 100% I tell myself I don't want to coach, तर like हुन्छ नि, if someone asks me, I just give.
No, I don't mean like sharing info with your teammates. I mean like eventually taking a coach's role, like let's say tomorrow doing some Yusuf's role, भनौँ न।
A त्यो चाहिँ
Do you see yourself? I mean, it's too early to ask, but just
I don't know. Oh, it's too early. तर I thought about it, and I don't think coach, like you have to be too selfless. I have so many. This MMA हुन्छ नि, like life has taken a lot on you.
it's already taken a lot of
Like I have so many other things I want to do.
things. Yeah.
Like हुन्छ नि, like I feel like coaching is like it's hard. Like people, it's not about technical or knowledge, just as you said. I know you should just say like it's not oh man management.
It's about man management.
You have to be selfless.
You have to have interpersonal intelligence यस्तो हाई हुनुपर्छ कि तिम्रो फाइटर हेरेरै you need to under, किन फाइटरले कहिले थाकेको छु, कहिले इन्जर छु, घरमा ब्रेकअप सेकअप भन्दैन नि होइन, लाइक नर्मलले तिमीले हेरेरै, थोपडा हेरेरै बुझ्नुपर्ने त्यस्तो एउटा।
Oh, oh. And you have to be very selfless, क्या? Like you have to be like, fuck, I just want to enjoy my time in the beach, get fat, just a type. Maybe every once in a while, I'll come help out, just a type, yeah. Chill.
Coach त अब you to travel है, weight cut हेरिदेऊ, यो गरिदेऊ, त्यो गरिदेऊ, क्रेजी म्यान।
Oh, travel.
युसुफ र माइकले पनि गरेको हो यार यति छ, limited resource to certain extent भनौँ न, तर यिनीहरू दुईजना देखेरै मलाई पनि ल दिस, मलाई चाहिँ when I ask myself the same question, मलाई चाहिँ I think I can do this जस्तो लाग्छ क्या। Like coach eventually just full time coach, build another like 10-15 Rabindra kind of guys हुन्छ नि।
That's why I also tell new fighters are like, yeah, like, don't be so entitled to have your coach in your corner, because the coach also has family. हुन्छ नि, like, be grateful. Like, if you can't come, that's fine. You got to be mentally ready to have anyone in the corner.
Yeah, fucking go.
Like, I can have fucking anyone in the corner. Like, the hard work is done.
Doesn't matter, yeah.
Obviously, coach will help a little bit, but you got to be so good. You shouldn't go in a fight where a coach is going to change the outcome. You should go in a fight.
That means you didn't prepare enough.
Yeah, you got to, like, coach can, like, हुन्छ नि, like, maybe tiny bit, 1%, तर like you should go in a fight where even if you have anyone.
त्यो फाइटमा त तिमीले कोचको स्वर त दिमागभित्रै सुन्नुपर्छ क्या। एउटा सर्टन यो पोजिसनमा अड्क्यो, त्यो कोचले ट्रेनिङमा भनेको चाहिँ कानभित्र आफ्नो दिमागमा सुन्ने हो नि त।
Oh. Oh.
त्यो कोचले कराएको खासै सुन्दैन पनि होला त्यो फाइटमा त।
त्यही भएर so many new fightersहरू चाहिँ आजकल अलिकति entitled हुन्छ नि, like, oh, but coach is not coming. I was like, bro, you're 0-0. हुन्छ नि, why do you need a coach to win? Just take someone, your training partner. Like,
तर मैले एउटा कुरा चाहिँ हेभी नोटिस गर्छु यहाँ सोमामा चाहिँ, the people, the staff, coaches सबैजनाले चाहिँ युकीलाई चाहिँ हेभी मन पराइदिँदो रहेछ होइन। साँच्ची भनेको त्यो चाहिँ I think तिमीलाई पनि थाहा हुँदैन होला कि तिमीले अब तिमी त्यहाँ just take it for granted sometimes for fucking Soma people, everyone is like त्यो गार्डदेखि लिएर त्यो क्लिनरदेखि लिएर
yeah.
क्यारेक्टर छ नि यो।
सबले युकी युकी, ओ युकीको ठाउँबाट आएको हो तिमीहरू भन्ने बित्तिकै हामीलाई पनि अर्कै अर्कै आँखाले हेर्ने क्या।
If it wasn't for him, we won't be here, no?
For sure, I say out and proud क्या, यो केटा नभएको भए चाहिँ हामी यहाँ यति छिटो सर्टकट जस्तो पायो भनौँ न। Thanks man, I gotta say into your face,
It's okay.
म जम्प किस गर्छु तिमीहरू।
tongue types.
Thanks, bro. Fucking long way to go, guys.
What a team, what a team, man.
Long way to go, man. You guys are awesome. अरू के छ त? Karim, it's short.
MFN story अलिकति,
MFN को चाहिँ त्यही अब
and what we want from people also, right? Because this is like thousands of people in our journey now.
MFN
So maybe
so त्यही अब from my side चाहिँ just a humble request for people in and around Delhi, इन्डियामा कतिजना छ होइन नेपालीहरू, some from all classes के, रविन्द्रकै गाउँकोदेखि लिएर from the highest college स्टुडेन्ट्सदेखि लिएर people settled in Delhi or migrant वर्कर्सदेखि लिएर कति छ होइन। This opportunity is grand because this stadium is like a big stadium, 15,000-16,000 जना अट्नेकोमा सारेको रहेछ। अन्त this just a cry for people to take a time out होइन। अगस्त 2मा आउनुहोस्, फ्री टिकट्स फ्री हो। Rabindra fighting one of the Indian guys, Chungren Koren भन्ने, and we just want to do our part, make some noise, make it enjoy the process at the same time. Don't make it too serious, us Nepalese people, like let's just
we want like thousands of people chanting Nepal, Nepal, Dhat, Dhat, whatever it is.
yeah, like let's make an impression होइन। अन्त हार्डवर्क त गरिरहेछ केटाहरू बसेर।
तर यो थिङ चाहिँ what happened is हामी चाइनामा हामीले फाइट जित्यो, 1-1.5 घन्टा त त्यहाँ एड्रेनालिनले हानेर यो भयो त्यो भयो, फाइटलाई हामीले अब के भन्ने एनालाइज गरेर यिनीहरूले यो गरेको थियो त्यो गरेको थियो त्यो भयो त्यो भयो, like as soon as I go back to the fight होला, फाइट बाहिरबाट हेरिरहेको थिएँ तर त्यो ढाँट स्विच भएदेखि के त्यसको स्विच हुन थाल्यो है, 2-4 दिन भयो इज त्यो गेम फेस अन भइसक्यो त्यसको। तर त्यो केजभित्र गइसकेपछि is completely different no, everyone is even you're फाइटर्सहरूको त्यो आइहाल्छ, तर
यो त ड्रेसिङ रुमबाटै हुन्छ ढाड चाहिँ केज क्लोज भयो भने हुन्छ।
ड्रेसिङ रुमबाट हुन्छ नि यो। या
डिफ्रेन्स त्यही हो। ढाड चाहिँ ड्रेसिङ रुमसँग ठिकै, त्यो क्लोज भएपछि त्यसले हात यस्तो उठाएपछि चाहिँ ल the zone.
तर अहिले योपालि चाहिँ ढाँटको अहिले यो 2-4 दिनदेखि I can feel some sort of change happening. उसको त एक्सप्रेसनहरू पनि उसको स्माइल छैन कि त्यो लाइक I mean business खालकोमा पुगिसक्यो। अब त्यो च्याम्पियन खालको मेन्टालिटी पनि आउनु पऱ्यो नि, it's not a joke anymore खालको हुन्छ नि, त्यो भइरहेछ। अनि मैले त्यो केजमा रियलाइज गरेँ कि ड्याम म्यान म त के यो I was taking to it, sometimes I take things too lightly. अनि ल म्या त्यो हुन्छ नि मलाई हामीलाई त्यो सेलिब्रेसनमा तानेकै पुरा त्यो जोसै फक म्यान यो त म्या
मैले यो झट्ट आइज नि, ऊ चाहिँ तलै बसेर होइन, अब he didn't want to like I know क्या, लाइक रविन्द्रले जितेपछि म Rabindra were embracing and this guy is down with this shit. I'm like, yeah, I'm like, motherfucker, come here, झट्ट।
Let me capture the moment.
होइन एउटा थर्ड पर्सनले यसो बाहिरबाट हेरिराख्नु नि पऱ्यो नि, ठिकै छ त्यो भएन। त्यसपछि ढाँट त कराए गरे कराए गरे कराए स्क्विकिङ केमा त्यसलाई पुगेको थिएन, त्यो जोस यस्तो बाहिर थियो त्यो अझै चुट्न मन थियो त्यसलाई होइन।
त्यसलाई पुगेकै थिएन होला,
अनि बाहिर आएर हामी 1-1.5 घन्टा त्यो फाइट एनालाइज गरेर फोटोसोटो खिचेर म नेपाल हाँसेकोहरू पोस्ट सोस्ट गरेर ठ्याक्कै बाहिर निस्केपछि अब चाइनामा फाइट जित्यो नि त, what do we want अब।
सिगरेट तान्नै पऱ्यो त्यो भाइ।
अनि फर्स्ट थिङ मेरो माइन्डमा फक म्यान हामीलाई अब युएफसी भन्छ मान्छेले, तर हाम्रो नेपालको लागि चाहिँ लाइक हुन्छ नि while we climb our ladder to the top, त्यो एमएफएन भन्ने कुरा चाहिँ ब्रो त्यो चाहिँ यस्तो चाहियो भने मेरो मनमनैमा इन्डिया गएर फाइट गर्न पाएँ नि त्यो एमएफएनमा। अब ब्रेभमा गऱ्यो, is it like कस्तो छ ब्रेभ माथि भएर एमएफएन तल के हो, मेरो दिमागमा चाहिँ प्रोसेस गर्न सकेको थिएन मैले। अनि मैले यसलाई ठ्याक्क बस्दै अब के छ नेक्स्ट मुभ भनेर, अनि नर्मली यसले भन्दैन क्या, अब हेर्दै जाममा छाडिदिन्छ, मैले त्यो एक्सपेक्ट गरिरहेको थिएँ, तर यसले अब इन्डिया छिर्नु पर्ला भने मेरो मुखको बोली ब्रो यही हो, मैले तेरो मुखबाट सुन्न खोजेको भने मात्रै थियो कि। अनि we wish for it from हुन्छ नि from the bottom of our hearts. अनि ठ्याक अलिकति पछि एमएफएन भन्यो, अनि आहा सुन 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 पुरा कथा बाँकी छ, टाइटल म्याच भन्न बित्तिकै म त oh my god, thank you God, thank you MFN, thank you Chungren, thank you everyone हुन्छ नि। यो चाहिँ ज्याकी श्रफ बिडु यही हे टाइपकोमा यही चाहिएको थियो।
ज्याक श्रफ
अनि उसको नेक्स्ट च्याप्टरलाई योभन्दा खतरा हुनै सक्दैन, किनकि whether you like it or not, in Nepalese people have something.
यो कार्डमा खासमा यसको पनि फाइट थियो नि, साहिल राणा भन्ने त्यही जिमको एउटा केटासँग।
100%.
अब fucker pussied out like Wanna take a fight. So त्यति बेला माइकसँग कुरा गर्दै मैले माइकलाई चाहिँ प्लिज यो दुई भाइलाई एउटै कार्डमा हाल मात्रै तिमी
ठिक छ, ठिक छ, ठिक छ त्यो। तर you know what, I think it's better if he's cornering us and like being there behind, because it's too big of a fight for us to be distracted in two places पनि जस्तो लाग्यो मलाई।
अनि यस्तो भयो भने फेरि ट्राभल गर्नु पनि पाउँछ नि त हामीले अर्को भाइ।
तर आउँछ नि, ल्याएरै छाड्ने उनीहरूलाई कहाँ यो अब त्यो के अरे
ट्राभल गर्नै भाइ हो फेरि कहाँ फेरि एमएफएनमै
ए अर्को ठाउँ जाउँ। अनि मलाई चाहिँ ठिक लाग्यो कि यसले नि फाइट गरिरहेछ भन्दाखेरि I was happy, but I think I'm happier having him behind कर्नरमा।
separate.
तिमीहरू दुईजना भयो भने like as a team I'm more confident that way. अनि ठ्याक्कै एमएफएन भयो, त्यो हुने बित्तिकै we kept यस्तो गाह्रो भएको थियो त्यो यहाँ राख्नुलाई, कहिले न्युज ब्रेक भएर कहिले यसलाई हुन्छ नि। अब म नि as a promoter I'm desperate when this thing releases and like gets out there.
अनि that MFN चाहिँ that was big thanks to you होइन, रबिन तिनीहरू पाएन। I think Jackie श्रफले like तपाईँको भिडियोहरू देखेको लाइक सो Big तिनीहरू
Yeah.
यो बिग बिग
लाइक हुन्छ नि, like you have to get अलिकति फेभर हुन्छ नि लाइक। अनि I think he saw यो भिडियोहरू देखो अनि लाइक 100% भिडियोहरू अनि युट्युबहरू हुन्छ नि तपाईँको हेरेर एकछिन देखो के।
100% त्यो ब्रेभको त्यो भिडियोहरू छ नि क्या, त्यो कराएको पग्ला जस्तो भिडियो
And we were so good with the fucking Brave film making team. हामीसँग क्या क्लोज थियो के, हामीसँग जिग्री थियो, म नि यो बोकिरहेको थिएँ होइन। अनि हाम्रो घुलमिलहरू क्या रमाइलो भएर
इक्विपमेन्ट देखेरै रिस्पेक्ट पाइदिइसक्यो क्या त्यहाँ।
ओए के बोक्दैछ आजकलको हुन्छ नि।
अनि I think Jackie श्रफले त्यही भन्नु होइन, मैले रबिनहरूको उतोहरू देखेँ हुन्छ नि ट्रेन्डिङहरू, अनि like I want him in the show.
त्यही त भन्दैछु, यो टिम अति क्रेजी दामी छ कि लाइक एभ्री डोमेनमा हामी छौँ कि।
A
अनि like I have my thing that I enjoy, जहाँ चाहिँ मेरो ध्यान छ यो भिडियो सिडियो बनाउनु। अनि
त्यही अब at the end of the day we gotta put in the work, man. Not get carried away with shit like that, but twice, thrice a day, keep grinding, and opportunity त आइहाल्छ, आउँछ एनी टाइम आउँछ, just be ready to take it.
I think मेरो चाहिँ अपर्च्युनिटी कसरी आयो थाहा छ मेरो?
MFN मा
आइसो सर्फले मेरो कुकुरहरू देखेर अपर्च्युनिटी आयो साँच्ची अरे, नत्र हामीलाई त्यस्तो अपर्च्युनिटी त्यस्तो दिँदैन क्या झनै नेपालीहरूलाई हुन्छ। अनि माइकले पनि पहिलादेखि नै भनिरहेको थियो। अनि मेरो बिफोर नेपालमा पनि के त अरे मलाई बोलाएको थियो क्या बिफोर नेपाल, कति सेप्टेम्बर कति समथिङ एमएफएन थियो। अनि तर अब I obviously NWC I was that was already deal, तर मेरो चाहिँ मेरो कुकुरहरू देखेर क्या
यसको एमएफएनको फाइट हेरेर चाहिँ यसले यस्तो चुटेछ बिचरा त्यो इरानीलाई, मलाई माया लागिसक्यो, चाचा पग्ला भूत चढेको मान्छे जस्तो हुन्छ फेरि यो।
यसको अनेस्टली तर when I edited यसको हाइलाइट्सहरू चाहिँ लाइक टु मेनी अप्सन्स मलाई त निकाल्नु परेको थियो क्या, केजबाटै केजकै हाइलाइट्सहरू छ क्या त्यहाँ। अनि I love those kind of highlights जहाँ चाहिँ अब एकदमै ग्यारेजमा फाइट भएको टाइपको छ नि।
यसले नेपालमा जितेर मलाई खोज्दै थियो, म टेबल मुनि यसरी गइदिएको दा, मलाई थाहा छ यसले मलाई खोज्दै, यसले खोज्दैछ मलाई पिस अफ माइन्ड दिनु क्या। मैले चाहिँ अब अलिकति अब प्रमोटरले अब भन्दाखेरि अब फाइट अलिक you be also gotta be careful, pressure छ है यसकोमा, यो त्यो फरे त्यति हेभी यसको अपोनेन्टलाई पनि सर्काइदिएको थियो कि यसले अब एकैछिनमा तुराइदियो होइन, त्यहाँदेखि यसलाई पनि बुझेको कहाँ पोखौँ यसलाई भनेर म चाहिँ मा कसम म चाहिँ चेयरमा यस्तो भइसकेको ए प्लिज मलाई केही नभन्छ खालको।
4-0 अनडिफिटेड के के हुन्छ अनि मोटाई फाइटर त्यस्तै
यसले पोस्ट फाइट दामी दिएको थियो नि त्यतिखेर, अडियन्स चाहिँ सुन्दै सुनेन क्या, अडियन्स बेसी कराएर त आ भइरहेछ अडियन्स।
आमा अनि के भने के भने थाहा बुझिस्।
तैँले के भन्नु थाहा छ, the best dal pressure कुकरमा पर्छ भनेर भनेदिस्, अनि it's great कसैको भर्जिनिटी लिनु जस्तो खतरा के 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 भन्दा थियो, क्राउड जमा वाइ यस्तो फाइट प्रमोजहरू, यस्तो प्रमोजहरू सुने छैन नि त
यसले घर आएर त स्योर गाली खायो,
घर आएर गाली
मान्छेले अहिलेसम्म नेपालमा।
यसले त घर आएर बाली आएर त गाली खायो स्योर, त्यो चाहिँ म स्योर छु।
गाली गाली घर।
तैँले किन भनिस् यस्तो टाइप्सको।
तर होइन, it does feel good होइन, अनडिफिटेड फाइटरलाई वान पाउन्डमा चाहिँ त्यो चाहिँ
फर स्योर त्यो केजमा चढेको हाम्रो एनडब्लुसीको मोमेन्ट्समा I think त्यो केजमा चढेको यसको फोटो छ नि जुन चाहिँ तलबाट खिचेको, I think that's the best photo we have, त्यो मोमेन्ट क्याप्चर गर्न क्या।
अनि जय नेपाल भनेको।
त did you एक्सपेक्ट त्यत्रो कल्चर छ नेपालमा? दामी छ नि क्राउड त।
But I had high expectation अनि like it fulfilled.
अझै मान्छेहरू पनि आउनु पर्ने थियो तर लाइक फ्लड।
पानी वाइल्ड पानी पऱ्यो भने त्यति त आइदिएकै हो म्या, म त त्यति त आइदिएको हो भन्छु झन् यार।
Dude, people were dying at that day, man.
त्यो आएको केही भइदिएन।
कहीँ पनि केही पनि भइरहेको थिएन नि। The country was mourning.
Kathmandu भ्याली वाज ब्लक्ड होइन, भ्याली बाहिरबाट आउने मान्छेहरूले टिकट्स मलाई पठाएर थियो, आम सो सरी आउनु सकेन होइन, यो टिकट्स हामीले किन्नु त आउँदैछु, एन्ट्री सबै ब्लक छ, ल्यान्डस्लाइड भइरहेछ, फ्लड भइरहेछ यहाँ
अब bro, you know what, one of my friends धुलीखेलबाट drive गरेर अनि हिँड्नु पऱ्यो बाटोमा क्या, हिल्लै हिलो पानी सानीमा आएर लत्तर पत्तर भएर ठ्याक्कै तिम्रो फाइटको अगाडि आइपुगेको थियो कि। त्यो the whole nation is drowning. अनि त्यतिखेर त झन् एज अर्गनाइजर्स, एज ब्रडकास्टर्स, कहाँ तार काट्यो अरे, कहाँ के भयो अरे, कहाँ यस्तो प्रेसर हुँदो रहेछ म्यान।
कन्सियन्सै हुनु अन्त
अनि त्यो फर्गेट गर्नुपर्ने कि अब मेरै घर डुबिरहेको थियो ब्रो, मेरो घर अब एक तल्ला डुबिरहेछ, त्यो प्याराडाइमको बिल्डिङ कि त्यो नै एक तल्ला डुबिरहेछ। केटाहरूले धन्न एक दिन अगाडि सामान ल्याएर अर्को ठाउँ राखेको छ कि, किनकि हाम्रो डुबिरहेको हुन्छ एभ्री टाइम फ्लड आयो कि हामी डुब्छ डुब्छ कि।
नन स्टप।
अनि त्यो सामान डुब्थ्यो कि त्यतिखेरमा, के के क्रेजी कुराहरू भइरहेको थियो।
यहाँ फ्लड हुन्छ त्यस्तो पानी पर्दा
कुनै कुनै प्लेसमा, तर त्यति साह्रो चाहिँ हुँदैन, तर अलिअलि हुन्छ, तर नेपाल जस्तो चाहिँ क्रेजी चाहिँ हुँदैन।
है? हुँदैन। ब्याङ्कक पनि वाइल्ड फ्लड हुन्छ पानी पर्दा, यहाँ नि डिप पानी जान्छ, ड्रेनेज खासै राम्रो छैन त्यहाँको पनि, क्रेजी पानी पर्ने।
Nepal will be the worst in next 5 years. Kathmandu will be the worst. डुब्छ, सबैजना डुब्छ।
के भन्छ हो?
हो, सबैजना डुब्छ। Every time it's like crazy drown भइरहेछ नि। त्यो नचाहिने ठाउँमा बाटो साटो अनप्लान्ड भएर त्यो अल्सो सबभन्दा ठुलो ग्लोबल वार्मिङले अफेक्ट हुने नै हिमालयस हो नि त। हिमालहरू पग्लिँदै पग्लिँदै आउने त हो।
अस्ति अन्त त्यो चाइना बोर्डरको के त फ्ल्यास फ्लड भएर नेपाल बोर्डरको ब्रिजै उडाइदिएको।
अब सुरु पनि भएको छैन। This is like mid monsoon, post मनसुनमा हुन्छ क्या एङ्ग्री। अनि त्यो माटो पनि मलिलो हुँदै जाने हो। सो त्यो एन्टायर पहाडै भकाएर
त्यही त पोस्ट मनसुन भनेको तपाईँको सेप्टेम्बर अक्टोबर होइन, अर्ली सेप्टेम्बर, त्यो यसको फाइट हुँदाखेरि दसैँ अगाडि टाइमको क्या, रिट्रिटिङ monsoon.
अल के लेट अगस्त हामी जाने जाने बेला ए दसैँ टाइमको त्यो पोस्ट मनसुनमा त क्रेजी हुन्छ। Regardless, the show goes, show must go on. जेसुकै भयो भने त सो मस्ट गो अन। ढाँटको पनि त बिफोर his China fight उसको काका होइन, काका बितेको थियो नि। अब के गर्नु, अब the show must go on, man. Unhinged भयो ऊ त। उसले त त्यसलाई खासै त्यसले उसले देखाउँदा पनि देखाएन पब्लिकलाई।
त्यो काका पनि त्यसलाई पहिलादेखि सपोर्ट गर्ने त्यही क्या, हामी अगाडि नै हुन्छ नि, त्यसलाई खास पहिला लगर भन्ने नै काका रहेछ।
ए
ढाँटको चाहिँ म यो चाहिँ के एउटा कुरा चाहिँ भन्छु ल, ढाँट भन्ने मान्छे त्यही दिल्लीमा एमएमए त छोडिदिउँ न दा, तपाईँलाई थाहा छ, मैले जस्ट अरूहरूलाई भनेको, त्यही दिल्लीमा पहिला before he knew like MMA सेमएमए छोडिदिए, he knew he wanted to be something but he doesn't know what. He knows he doesn't want to do the labor work, he doesn't want to be cleaning, he doesn't want to be breaking rocks, he doesn't want to be doing plumbing, carrying all that shit. त्यो पनि इन्डियामा गएर जहाँ चाहिँ त्यसलाई हेप्छ, थर्ड क्लास सिटिजन जस्तो ट्रिट गर्छ, त्यस्तो ठाउँमा चाहिँ दिल्ली जस्तो ठाउँमा he's cleaning someone's car, like taking a carrying a bucket and a पोछा एन्ड फकिङ दुइटा पोछा होइन, सुक्खा पोछा, अर्काको बच्चाहरू स्कुल कलेज ट्युसनहरू जाँदैछ, ऊ चाहिँ त्यही 14-16 वर्षको केटा फकिङ लाइक क्लिनिङ सेट होइन।
दुइटा पोचा, एउटा चाहिँ भिजेको, एउटा सुक्खा।
त्यही दिल्लीमा fast forward how many years होइन, 10 years रहेछ, going for a title fight, like you and I, we cannot comprehend the feeling, because at the time त्यसले भनेको एकचोटि त्यसलाई यस्तो एङ्जाइटी एट्याक भएको अरे, वाचिङ त्यसकै एजको केटाहरू going to school in tidy clothes, he's there carrying that bucket, cleaning someone's गाडी फर पिनट्स होइन। He ran up a building and started crying up in माथिको बिल्डिङ छतमा, क्राइङ लाइक म यहाँ के गर्दैछु, like this is not me, I don't want be this, I want be famous, but famous in what? Skills के छ ना, कि त फेमस हुनु सिङ्गर हुनु पऱ्यो कि एक्टर हुनु पऱ्यो, the most easiest way, दुइटै छैन त्यसको चाहिँ होइन। What do you know? त्यसपछि stars align for him, he join some gym, YouTube हेऱ्यो, युट्युबबाट सिकेको पन्च हान्नु, युट्युबबाट रेस्लिङ गर्नु सिकेको, युट्युबबाट हौ जाटा। Fast forward, he won the national amateur championship as a Nepali, इन्डियाको, अल इन्डियाको। Then he त्यो विनर चाहिँ वर्ल्ड च्याम्पियनसिपमा जानुपर्ने एमेच्योरको, नेपाली भएर पाएन इन्डियामा, त्यहाँ फेरि ठोक्कर खायो। Then fast forward, everyone knows the story, now he's going back. So this is a big deal, like
For title fight के How magical is that, man?
He's gotta bring that on top, yeah. Anyway, mams, I guess let's keep it at that for now. Let's just live one day at a time and give our best. तपाईँ आफ्नोमा, needless to say, man, wish you all the best on camera, है दा। You know, we always got your back, man. Like you always got ours, needless to say, होइन। Fucking go conquer. तपाईँको आफ्नै फाइट्स छ है दा। You gotta go fucking kill.
Superstar of Nepal.
Superstar.
Prince of Nepal.
Let's go, brother.
August 2nd, Noida, India. That fights Choogoren Koren.
हामी चाहिँ त देखेछ भने यहाँ नेपाली है गाइस, यो बाली स्टाइलमा बेरेको छु हो, दमकबाट आएको, टोपी पनि दमकको। यो चाहिँ भोलि पर्सि के अरे युकी पोलिटिसियन भयो भने यही लगाइदिने। ए, म पनि अब फर्केर एउटा आङदाम्बे ड्रेस चाहिँ दा आँखा लागि बनाउनै पर्ने रहेछ। हल्का बिची भाइब रहेछ नि यो चाहिँ क्या, बिचमा टक्कै बिहा, यसको बिहा त बिच बालीकै बिचतिर हुन्छ जस्तो होला।
नेपालमै गर्छु।
नेपालमै गर्छु।
On that note, hey guys, fucking Jai Nepal.
Jai Nepal.